द शेर्पा टाइम्सको प्रस्तुति विविध विशेष। हरेक विषयको आफ्नै कथा, हरेक संवादको आफ्नै अर्थ र हरेक प्रस्तुतिको आफ्नै विशेषता। The Sherpa times मार्फत शान्ति थिङसँग। लासो फ्याफुला, नमस्कार। म शान्ति थिङ तामाङ। The Sherpa times मार्फत हामीले विविध विशेष कार्यक्रममा विशेष व्यक्तित्व निमन्त्रणा गरी कार्यक्रम बोलाउने गरेका छौँ। आज सोही अनुरूप हामीले तामाङ समुदायको ऐतिहासिक व्यक्ति, अभियन्ता, तामाङ भाषाविद आदरणीय अमृत योञ्जन तामाङज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। तामाङ भाषा सम्बन्धी केही जानकारी पनि लिनेछौँ र जिज्ञासाहरू उठाउनेछौँ भन्दै यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
दाई तामाङ भाषाको विद हुनुहुन्छ
भन्छन् सबैले। हजुर
भन्छन् होइन, अब लिखितम रूपमा भेटायौँ हामीले, गुगलमा खोज्दा नि भेटाइयो, संसारमा भेटायौँ।
ठिक छ, ल खुसी लाग्यो।
नेपालको भाषाविदहरूमध्येमा तपाईँ ओन्ली वान हो त? वान एन्ड ओन्ली नै हो त?
होइन,
को को हुनुहुन्छ यो पश्चात?
यो त नेपालमा त सेन्ट्रल डिपार्टमेन्ट लिङ्ग्विस्टिक्स भन्ने केन्द्रीय भाषा विज्ञान विभागै छ। त्यसको 17औं 18औं पुस्ता, अहिले म पहिलो पुस्ता हुँ त्यसको विद्यार्थी। 17औं 18औं पुस्ता आइसक्यो। अब वर्षमा 5 जनाको दरले पनि त होइन 100 जना नागिसकेको छ। त्यसपछि हामीलाई पढाउने प्रोफेसरहरू छन्, थुप्रै छन्। तर फरक के होला भने म चाहिँ अलिक सडकतिर लागेँ, भाषाको आन्दोलनतिर लागेको हुनाले भाषाविद भनेको होला। नभए सामान्यतः लिङ्ग्विस्टलाई भाषाशास्त्री या भाषा वैज्ञानिक भन्छन्, भाषा वैज्ञानिक होइन। अब मिडियामा चाहिँ भाषा वैज्ञानिक भन्दा अलिकति गाह्रो सुनिने भएकोले सिम्पल चाहिँ भाषाविद भन्नुपर्छ भनेर चाहिँ भाषाविद भन्छु। म एज ए लिङ्ग्विस्ट भाषा विज्ञानको विद्यार्थी आज छ भने त भाषा वैज्ञानिक भन्ने मिल्ने हो, तर हाम्रो ग्रुपमा चाहिँ त्यस्तो हुन्छ, तर यहाँ त भाषाविदै हो। म चाहिँ सडकमा बढी बोल्ने, आन्दोलनमा, भाषिक आन्दोलनमा लाग्ने भएको हुनाले अलिक म चाहिँ सुनेको होला, धेरै छन्।
तपाईँले यो भाषाविद हुनुको पश्चात तपाईँको यो यात्रा कसरी सुरु गर्नुभयो, यो भाषा सिक्नै पर्छ भनेर?
यो चाहिँ रमाइलो प्रश्न हो। अब भनौँ न, म चाहिँ भारतको कलकत्तामा, म जन्मेको कलकत्तामा हुँ र पछि गाउँमा हुर्किसकेपछि 2027 सालमा कलकत्ता गएर म त्यहाँ कक्षा 6 देखि अध्ययन सुरु गरेँ। अनि त्यसपछि स्नातक तह कलकत्ता विश्वविद्यालयमा स्नातक तहसम्म गरेपछि 2037 सालमा 10 वर्षपछि म काठमाडौँमा आएँ, नागरिक बनाएँ पहाड गाउँमा गएर। अनि काम खोज्ने क्रममा काठमाडौँमा घुमिरहेको बेलामा भाषाको साथीहरूसँग भेटघाट भयो। अनि अलि तामाङ भाषामा पनि लेख्नुपर्छ भनेर लेख्न प्रारम्भ गरेको हुँ। यसै क्रममा चाहिँ के भयो भने 2050 सालमा प्राज्ञ बैरागी काइलाको अध्यक्षतामा राष्ट्रिय भाषा नीति सुझाव आयोग बन्यो। त्यति बेला म पत्रकारिता गर्थेँ र भाषा कुरा पनि गर्थेँ। त्यो पहिलो आयोग थियो भाषाको लागि र त्यो आयोगको सदस्य पनि भएँ। त्यसपछि भाषाको रूपमा त्यहाँ भाषा आयोगको सदस्यको हैसियतले मैले एक वर्ष विभिन्न भाषाको अध्ययन अनुसन्धान गर्ने र नीति निर्माणमा काम गरेको हुँ। त्यहाँ चाहिँ ठुल्ठुला भाषा वैज्ञानिकहरू पनि थिए हाम्रा, डाक्टर योगेन्द्र प्रसाद यादव जस्ता प्राध्यापकहरू, डाक्टरहरू होइन, हेमाङ्ग राज अधिकारी जस्ता प्राडाहरू पनि थिए, चुडामणि बन्धु जस्तासँग पनि भेट भएपछि पछि चाहिँ 2000 मेरो विचारमा 52 सालमा त्यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्स भाषा विज्ञान केन्द्रीय विभाग खुलेपछि अनि सबै मेरा गुरु प्रोफेसरहरूले अमृत पढ्नुपर्छ है, भाषा विज्ञान पढ्नुपर्छ भनेपछि भाषा विज्ञान पढ्न गएँ र भाषा विज्ञान पढेँ। त्यसपछि त दुइटै भयो, सडक आन्दोलन पनि भयो, आफ्नो भाषाको सृजना र सेवा पनि भयो। अनि एज ए भाषा विज्ञानले चाहिँ भाषाको संरचना, भाषा कसरी बन्छ, भाषाको शब्दकोश कसरी तयार गर्ने, भाषाको व्याकरण कसरी तयार गर्ने, भाषाको विश्लेषण कसरी गर्न सकिन्छ, भाषाको पोलिसीमा कसरी चाहिँ निर्धारण गर्न सकिन्छ जस्ता कुराहरू पनि पढेको हुनाले अनि भाषा चाहिँ मेरो एउटा पार्ट एन्ड पार्सल भन्छ नि, अभिन्न अङ्ग जस्तै भयो। यसरी 2052 साल 53 सालदेखि सुरु भयो र मैले नेपालका लगभग 40-50 वटा जति भाषामा को समुदायसँग भेट्ने, छलफल गर्ने, गफ गर्ने, शब्दको वर्ण हुन्छ, कुनै पनि भाषाको वर्ण हुन्छ, क ख ग घ, कतिवटा वर्ण छ, के के वर्ण छ भन्ने कुरा चाहिँ भाषाशास्त्रीलाई थाहा हुन्छ। त्यो काममा म सहज गरेर थाहा। त्यसपछि धेरै भाषाको वर्ण पहिचान गर्नुमा, शब्दकोश तयार गर्नुमा, व्याकरण तयार गर्नुमा, उनीहरूको आन्दोलनलाई सघाउनुमा लागेँ। यसै क्रममा रेडियो नेपालमा पनि 2051 सालमा म पहिलो समाचार वाचक, पहिलो भनेको हाम्रो टिमै थियो, 3 जनाको टिम हुन्थ्यो।
भाषामै
सरकारले पहिलो पटक चाहिँ 8वटा मातृभाषामा, सरकारी मातृभाषामा रेडियोमा सुरु गरेपछि म पनि एकजना, हामी 3 जना एकजना मध्ये एकजना म पनि त्यहाँ भाषाको सम्पादन गर्ने, तामाङ भाषामा अनुवाद गर्ने, समाचार पढ्नेमा पुगेँ। त्यसपछि अलिकति परिचय भयो, यसरी भाषा भयो। पछि चाहिँ नेपाल सरकारको अघि तपाईँले अनौपचारिकमा बोल्नुभएको जस्तै फिनल्यान्ड सरकारको सहयोगमा नेपाल सरकारले चाहिँ मल्टिलिङ्गुअल एजुकेसन, बहुभाषिक शिक्षा कार्यक्रम नेपालमा सुरु गर्दाखेरि म त्यसको नेसनल टेक्निकल एडभाइजर भएर 32 महिनासम्म त्यो प्रोजेक्टमा काम गरेको हुनाले अनि त्यहाँ धेरै नेपाल सरकारको त्यो मल्टिलिङ्गुअल एजुकेसनको पोलिसी बनाउनुमा हामीले सहयोग गऱ्यौँ, पोलिसी बनाइदियौँ, त्यसलाई कार्यान्वयन गर्नुमा सहयोग गरेको हुनाले सरकारले अलिअलि चिन्छ मलाई, समुदायले पनि चिन्छ। यसरी हो भाषाको विद भनौँ या भाषाको विशेष गरी म चाहिँ सडकतिरै बसी चासो राख्ने भएकोले फेरि म भाषाको बारेमा अध्ययन मात्रै गर्दिनँ, लेख्छु पनि। धेरै भाषाको, विशेष मेरो तामाङ भाषाको शब्दकोश, व्याकरण, अब धेरै भाषाको, इभन डोट्याली सुदूरपश्चिम भाषाको डोट्याली भाषाको पनि मैले व्याकरण लेखेको छु। त्यस कारणले भाषाशास्त्रीले आफ्नो मात्रै भाषा लेख्दैन,
मल्टिलिङ्गुअललाई,
उसले जुनसुकै भाषाको व्याकरण लेख्न सक्छ।
हजुर, त्यसलाई मल्टिलिङ्गुअल भन्यो।
मल्टिलिङ्गुअल भनेको चाहिँ त्यो चाहिँ एजुकेसनमा हुन्छ, शिक्षामा हुन्छ।
हजुर,
मातृभाषाको माध्यमबाट बालबालिकाले शिक्षा दिने पद्धतिको लागि बहुभाषिक शिक्षा नीति सुरु हुन्छ। एउटा कक्षामा एकभन्दा बढी भाषा चाहिँ कसरी पढाउन सकिन्छ बालबालिकालाई, भनौँ न, म एउटा कक्षामा तामाङ बच्चा पनि छ, शेर्पा बच्चा पनि छ, हायु पनि छ, त्यति बेला चाहिँ कसरी पढाउनु त एउटा शिक्षकले, त्यसको तालिमहरू छ, ओरिएन्टेसनहरू हुन्छ, त्यसमा चाहिँ एज ए विज्ञको रूपमा मैले सपोर्ट गर्ने गर्छु।
तपाईँ बहुभाषाको यो शिक्षालाई तपाईँले यो काममा कार्यदलमा बसेर पनि काम गर्नुभएको रहेछ होइन?
हो,
तपाईँ अहिले वर्तमान स्थितिमै हुनुहुन्छ कि अथवा तपाईँ पूर्वमा मात्रै हुनुहुन्छ?
होइन, त्यो त एक किसिमको त्यो काम एउटा प्रोजेक्टलाई हाँक्नुको लागि नेपाल सरकारको कार्यक्रम थियो।
हजुर
त्यसमा त्यो काम, त्यसको उद्देश्य मुख्य थियो भने नेपालमा मल्टिलिङ्गुअल कन्ट्री भएको हुनाले, बहुभाषिक मुलुक भएको हुनाले र हाम्रो संविधानले मातृभाषामा शिक्षा दिने भनेर नीति तयार संवैधानिक व्यवस्था गरेको हुनाले कसरी मातृभाषामा शिक्षा मा भनेको माध्यम फेरि तामाङ भाषाको माध्यमबाट या शेर्पा भाषाको माध्यमबाट गणित, विज्ञान, सामाजिक आदि सिकाउने ए माध्यमको त्यो कसरी चाहिँ कस्तो खालको नीति भयो भने यसले कार्यान्वयन गर्न सकिन्छ भनेर नेपाल सरकारलाई सहयोगको लागि फिनल्यान्ड सरकारबाट आएको एउटा कार्यक्रम थियो, प्रोजेक्ट थियो।
हजुर
त्यसको चाहिँ नेसनल टेक्निकल एडभाइजर भएर मैले, मभन्दा एउटा सिनियर हुनुहुन्थ्यो, सिनियर टेक्निकल एडभाइजर, उहाँ हामीसँग हामीले बसेर हामीले सरकारलाई 32 महिना काम गरेर 32 वर्षको महिनाको अनुभव नेपालमा 6वटा जिल्लामा 8वटा मातृभाषामा 32 महिनाको अनुभवको आधारमा त्यो नीति बनाएको थियो।
हजुर,
त्यो नीति बनाउने क्रममा म रहेको हुनाले अहिले पनि नेपाल सरकारले मातृभाषामा शिक्षाको कुरा उठ्दाखेरि चाहिँ मलाई पनि बेला मौकामा बोलाउने गर्छ, मेरो पनि कुरा सुन्ने गर्छ, सुझाव गर्छ।
सम्झिने गर्नुहुन्छ।
नेपाल सरकार मात्रै होइन, एनजिओ, आइएनजिओ, सामाजिक सञ्जाल आदिले पनि, समुदायले पनि मलाई बोलाउँछ, म पुग्ने गर्छु।
हजुर, यो मातृभाषाको लागि यो मौलिकपन होइन, यो प्रत्येक समुदायको भनौँ न, प्रत्येक समुदायको हकमा चाहिँ विशेष गरी तपाईँले यो आफ्नो समुदाय, यो तामाङ समुदायको मौलिक एवं यो ऐतिहासिक विषयमा चाहिँ यो संरक्षण गर्नै पर्छ भनेर चाहिँ तपाईँले कसरी बुझ्नुभयो सुरुवातमै?
होइन, सुरुमा त अब होइन, भाषामा त जिरो लेखन हुन्छ होइन, केही हुँदैन नि।
हजुर,
म चाहिँ पञ्चायत कालको 37 38 पञ्चायत काल थियो। त्यसपछि पत्रिकामा काम गर्दाखेरि त्यहाँ अलिकति जागरण आएको अवस्था हो। जन्मसङ्ग्रहपछि नेपालमा ठुलो जागरण आयो सबैको, विशेष गरी आदिवासी जनजातिहरूको जागरण आएको हो। त्यति बेला धेरै पत्र पत्रिका प्रकाशन हुन थाल्यो, त्यसैमा म पनि होमिएँ। तर फेरि म काठमाडौँ बस्न मेरो सहज नभएपछि, आर्थिक सहज नभएपछि म गाउँघरमा गएँ। र अनि त्यसपछि रामेछापको एउटा पिङखुरी गागल भन्ने ठाउँ छ, पिङखुरी भन्ने गाउँपालिकामा त्यति बेलाको अनि निम्न माध्यमिक विद्यालय थियो, मानेडाँडा निम्न माध्यमिक विद्यालयमा, त्यहाँ म हेडमास्टर भएर 2-3 वर्ष काम गरेँ। त्यसपछि म दोरम्बामा, दोरम्बा अहिले दोरम्बा गाउँपालिका छ, पालिका रामेछापको, त्यहाँ पनि म चाहिँ एज ए हेडमास्टरको रूपमा काम गर्ने मौका मिल्यो।
रामेछापको।
हाम्रो साथीहरू त्यहाँ थिए होइन। अनि त्यति बेला चाहिँ म वारेन्टेड भएँ सरकारको दृष्टिकोणबाट, म राजनीति गर्ने मान्छे के देख्यो अब होइन। त्यसपछि काठमाडौँ पसेँ। काठमाडौँ पसेपछि फेरि एउटा बोर्डिङ स्कुलबाट पढाइ सुरु गरेँ, पठन पाठन। अब फुर्सद निक्लेपछि हामीले तामाङ भाषाको माध्यमको पत्रिका स्योमेन्दो निकाल्यौँ। स्योमेन्दो निकाल्नु कारण चाहिँ अलिकति राजनीतिक चेत पनि होला पञ्चायतलाई। पञ्चायतकालमा चाहिँ के थियो भने एक भाषा एक भेषको नीति थियो। एउटा मात्रै भाषा बोल्नुपर्ने, नेपाली भाषा मात्रै अहिलेको बोलिरहेको, एउटा मात्रै भेष भने एउटा मात्रै वेशभूषा भनेको संस्कृति, लुगाफाटा लगाउनु पाउने, त्यस्तो बेला भएको हुनाले हामीले तामाङ भाषामा, नेवार भाषामा, आदि मातृभाषामा पत्र पत्रिका निकाल्नु पनि सरकारको लागि एउटा चुनौतीको कुरा थियो, उसलाई उसको दुःख दिने कुरा थियो। त्यो क्रममा हामी त्यहाँ लागेर त्यति बेलादेखि नै नेपाली भाषा मात्रै होइन, यो बहुभाषिक मुलुकमा त एकभन्दा धेरै भाषाको प्रयोग हुनुपर्छ, पठन पाठन हुनुपर्छ भन्ने आन्दोलनमा त्यति बेलादेखि लागेको हुनाले त्यो त बानी बस्यो, त्यहीँ सुरु भयो।
तपाईँको यो आजको अवस्थामा चाहिँ हाम्रो मातृभाषाको विषयमा अलि चुनौतीपूर्ण अवस्था पनि छ अहिले आइरहँदाखेरि। भाषाको विषयमा अलिक कन्ट्रोभर्सी पनि छ। यो सबै तालमेल मिलाएर ल्याउनको लागि तपाईँको यो जुन हजुरले 2051-52 सालदेखि सङ्घर्ष गर्नुभयो भन्नुभयो, त्यहाँदेखिको यात्रादेखि स्टिल अहिलेसम्मको यात्रासम्म आउँदाखेरि अझै पनि चुनौतीपूर्ण कस्तो छ तपाईँलाई काम गर्न असहज?
यस्तो हुन्छ, असहज भन्दाखेरि पञ्चायत कालमा चाहिँ एक भाषिक नीति थियो, त्यति बेला चुनौतीपूर्ण थियो।
हजुर हजुर
त्यो पञ्चायत ढल्यो, 46 सालको जनआन्दोलन ढालिसकेपछि नेपालको जो संविधान बन्यो 2047 सालको संविधान, त्यो संविधानले चाहिँ प्रष्ट रूपमा पहिलो पटक चाहिँ मातृभाषामा शिक्षा भन्ने आयो।
हजुर हजुर,
त्यसले चाहिँ खुलाइदियो बाटो पहिलोचोटि।
पहिलोचोटि नै।
अब चाहिँ नेपालमा एकभन्दा बढी भाषाको प्रयोग गर्न सकिन्छ। संविधानमा बहुभाषिक पनि भन्यो, नेपाल चाहिँ बहुभाषिक मुलुक हो भन्ने शब्द पनि प्रयोग भयो होइन। त्यसले के देखायो भने अब त सहज भयो, संवैधानिक रूपमा त कमजोर भएन नि। त्यसै बेला चाहिँ 2050 सालमा भाषाको सन्दर्भमा एउटा आयोग बनाएर आयोगले एउटा सुझाव पेस गर्यो। त्यसपछि सुझाव अनुसार त विश्वविद्यालयमा डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक खोल्नु, रेडियो नेपालमा सरकारी होइन मा पनि मातृभाषाको प्रयोग हुनु, 51 सालदेखि 54 सालदेखि पाठ्यक्रम विकास केन्द्रले मातृभाषाको पाठ्यपुस्तक तयार गर्न थाल्यो। खुल्यो बाटो, धेरै खुल्यो। त्यसपछि पनि अलिक केही गडबड त भइरहन्छ नै।
हजुर
संविधान, धेरै संविधानको कुरा चाहिँ ऐनमा आउनुपर्ने हुन्छ, ऐनबाट निर्देशिका तयारी गर्नुपर्छ, यसमा कमजोर थियो, कानुन राम्रोसँग हुन सकेको थिएन।
हजुर,
त्यसपछि फेरि 63 सालको संविधान बन्यो, माओवादी द्वन्द्व ग्राउन्डेड भइसकेपछि त्यसले पनि अझ अझ प्रष्ट रूपमा मातृभाषाको शिक्षालाई कुरा उठायो। र त्यो संविधानलाई त स्थानीय तहमा चाहिँ सरकारी कामकाजको भाषा पनि सम्भव छ भनेर उल्लेख गरेको छ त्यो संविधानले त अझ मोर। त्यति बेला झन् सजिलो भयो होइन। त्यसपछि अहिलेको 72 सालको संविधानले त भाषाको सम्बन्धमा 9-10 वटा प्रावधान नै तयार गरेको छ।
कार्यान्वयनको लागि।
कार्यान्वयनको लागि सरकारी कामकाजको भाषा बनाउन सम्भव छ भनेर भनेको छ। सबै भाषालाई राष्ट्रभाषा भनेको छ है। मातृभाषामा शिक्षालाई बढी जोड दिएको छ। त्यो साथसाथै सरकारले मान्नुपर्ने अन्तर्राष्ट्रिय कानुनहरू हुन्छ, त्यो ILO 169 देखि चाइल्ड बाल अधिकार सम्बन्धी महासन्धिहरू छ, UN ड्रिपहरू छ, यी सबै पनि नेपाल सरकारको लागि बाध्यकारी कानुनहरू, अन्तर्राष्ट्रिय कानुनहरू हुन्।
हजुर,
यी सबैले मातृभाषाको शिक्षालाई, मातृभाषाको प्रयोगलाई, बहुभाषिक नीतिलाई जोड दिएको हुनाले त्यस्तो खासै अवरोध बाधा चाहिँ छैन। संविधान त कानुन त कार्यान्वयन पछि चाहिँ साह्रै कमजोर छ। सरकारका मानिसहरू जो थाई सरकार भन्छ त्यो चाहिँ पोजिटिभ हुनु सकेन कहिले पनि, होइन? त्यो नहुन सक्ने चाहिँ उनीहरूको सत्तामा, सरकारी सत्तामा चाहिँ 90% भन्दा बढी चाहिँ एक भाषी मानिसहरूको दबदबा चहल पहल भएरै होला चाहिँ मातृभाषामा शिक्षा सुरु भएन अहिलेसम्म। भनौँ न, अहिलेसम्म भनेको चाहिँ के हो भने पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल बहुभाषिक मुलुकै थियो। मल्लकालमा पनि विभिन्न मातृभाषाको प्रयोग गर्न पाइन्थ्यो, त्यति बेला पनि थियो। त्यति बेला चाहिँ अवधी भाषा हो, भोजपुरी भाषा, मैथिली भाषा आदि खस भाषाहरूको प्रयोग भएको अवस्था छ नेवारीको अतिरिक्तै, होइन? पृथ्वीनारायण शाहको यतिको 250 वर्ष अहिले कुनै पनि मातृभाषी बालबालिकाले आफ्नो भाषामा पढ्न पाएको छैन। उसको त चाइल्ड राइट त हनन भएको छ, होइन? यसलाई कार्यान्वयन गर्ने पछि चाहिँ कमजोर छ। हाम्रो आन्दोलन पनि कमजोर छ। हामीले बालबालिकाको अधिकारको लागि पाउनलाई आन्दोलन गरेनौँ, मातृभाषाको शिक्षाको लागि आन्दोलन गरेनौँ, मातृभाषाको लागि गरेनौँ हामी। हाम्रो कमजोरी चाहिँ, हाम्रो भनेको मातृभाषी समुदायको कमजोरी त्यो रह्यो। र सरकारले पनि ऐन कानुन प्रकार ठेलिरहने, नयाँ नयाँ इस्युहरू उठाइरहने, 10-10 वर्षमा आन्दोलन गरिरहने, चेन्जेबल आन्दोलन गरिरहने र आन्दोलन वरिपरि हुँदाखेरि हाम्रो अधिकार चाहिँ बालबालिका, विशेष गरी बालबालिकाको अधिकार पाएको छैन। त्यसमा चाहिँ निर्माण त्यो संविधान दोषी होइन, नेपालको ऐन कानुन दोषी होइनन्, कार्यान्वयन पक्षको कमजोरी पछि रह्यो।
समुदाय दोषी हो त?
संविधान दोषी, एकजना दोषी हो नि त। किन गाउँपालिकाले, तपाईँलाई भन्नु, अहिलेको संविधानले के भन्छ भने गाउँपालिका, सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ तिनवटा खुट्टे सरकार हो। तिनवटा सरकारले बराबर अधिकार दिएको छ। अझ मातृभाषामा शिक्षाको कम्प्लिट पूर्ण रूपले नै गाउँपालिकाले, नगरपालिकाले दिएको छ। हाम्रो संविधानको अनुसूची 8 को 8 मा आधारभूत तथा माध्यमिक तहको शिक्षा भनेर स्थानीय सरकारले दिएको छ। अनि त्यसपछि बुँदा नम्बर 22 मा के भनेको छ भने त्यो 8 को 22 मा संविधानमा मातृभाषा शिक्षा, मातृभाषा संस्कृति र लिपिको संरक्षण सम्वर्धन गर्ने अधिकार पनि गाउँपालिकाले दिएको छ, नगरपालिकाले दिएको छ। अनि त्यो पालिकाले चाहिँ त्यो अधिकार चाहिँ प्रयोग गर्नु पर्थ्यो पालिकाले, पालिका सरकारले, सरकार हो नि त्यो त गरेर छैन। हामीले पनि सरकारसँग मागेको छैन होला, कचकचाएको छैन।
कचकचाएको छैन भन्नुभयो।
त्यसमा त यसले गर्दा के हो भने 8-10 वर्ष बितिसक्यो, हाम्रो बालबालिकाले मातृभाषा पढ्न पाएनन्। समुदायले लड्ने हो, समुदायले जिताएर पठाएको प्रतिनिधिलाई आफ्नो प्रतिनिधिले भन्नु पर्थ्यो नि, मेरो बाल्यबालिकालाई मातृभाषामा पढाऊ। संविधानले भनेको छ, संविधानले के भनेको छ भने मातृभाषा चाहिँ तपाईँले जुनसुकै ठाउँमा गएर प्रयोग गर्नु पाउँछ। एउटा थामीको बच्चाले, थामीले जुनसुकै कार्यालयमा गएर पनि उसले आफ्नो थामी भाषामा बोल्यो भनेदेखि त्यसलाई उसलाई त्यो आफ्नो भाषामा नबोल्ला भन्ने पाउँदैन। यो संविधानको धारा 31 ले प्रष्ट प्रष्ट भनेको छ, त्यो अधिकार दिएको छ। तर समुदायले यसले प्रयोग गरेको छैन भने समुदाय पनि दोषी हो, सरकार त दोषी हुन्छ नै, अझ समुदाय त म ठुलो दोषी हो कि भन्छु म त।
समुदायलाई पनि एउटा बाधा होला नि त, अब आवाज नसुनिरहेको अवस्था हो कि सरकारले
उसलाई छैन। आफूले प्रतिनिधि छान्ने, आफ्नै छोराहरूलाई, बुहारीहरूलाई, छोरीहरूलाई चाहिँ प्रतिनिधिबाट जिताएर पठाउने, अध्यक्ष बनाउने गाउँपालिकाको, नगरपालिकाको, अनि कसरी बाधा हुन्छ उसलाई त? यो चाहिँ बाधा चाहिँ कोही सचेत त छैन। हाम्रो आन्दोलन चाहिँ त्यो तहमा पुगेन। हाम्रो आन्दोलन सडकमा मात्रै, सहरमा मात्रै बस्यो।
मान्छे पुग्यो आवाज पुगेन, त्यो भन्नु खोज्नु भयो।
ठिक, यो चाहिँ हो, ठिकै हो यो, होइन? काठमाडौँ मात्रै बस्यो आन्दोलन चाहिँ, गाउँपालिकामा पुगेन, गाउँ गाउँमा पुगेन। या काठमाडौँको हुने खाने म जस्तो मान्छे होइन, ठुल्ठुलो कुरा गर्नेलाई चाहिँ भयो। साँच्चै रियलमा हाम्रो संविधान रिफ्लेक्ट भएन।
जहाँ चाहिएको थियो भाषा, मातृभाषामा शिक्षा होइन, त्यो समुदायसम्म चाहिँ हाम्रो आन्दोलन पुगेन।
समुदायको हकमा हजुरले समुदाय केही हदमा कमजोरी हो कि आफैमा कमजोरी भएको कारणले नै स्थानीय तहसम्म प्रतिनिधि पुग्यो तर आवाज पुगेन भन्ने कुरा हजुरले प्रष्टै गर्नुभयो होइन।
हो,
मेरो एउटा जिज्ञासा, पालिका तहमा अब तपाईँ स्थानीय घर दैलोको सरकारमा राज्य कसरी बनाइरहेको छ भन्ने पनि त्यहाँ भर पर्छ। स्थानीय पाठ्यक्रमको भाषा करिकुलम भनेर चाहिँ तपाईँको अन्य अन्य विषयहरू राखेको देख्यो कि त्यसमा चाहिँ मातृभाषा, अब जो समुदाय त्यहाँ बाहुल्यता बढी छ त्यो समुदायलाई टार्गेट गरेर स्थानीय सरकारले त्यसलाई प्राथमिकता दिँदा कसो होला?
हो, दिनुपर्ने त्यही थियो है।
अर्को कुरा त्यो पनि भयो दाइ होइन। अनि कुनै पनि व्यक्ति बच्चा बालबालिकाहरू जुनसुकै भूगोलमा गएर पढ्ने अधिकार छ। नेपाल सरकारको हकमा चाहिँ जुन क्षेत्रमा गएर पढे पनि, जुन जिल्लामा गएर पढे पनि अब त्यो अपनत्व गर्ने अधिकार, तपाईँ मातृभाषाको कुरा गर्नुभयो, जुनसुकै बहुभाषा, अब यो बहुभाषाको कुरा गर्नुभयो, सबै समुदायले आफ्नो भाषा सिक्ने अधिकार चाहिँ जुनसुकै स्कुलमा पढ्दाखेरि आफूले एक्स्ट्रा स्थानीय करिकुलम भनेर त्यो पढ्न पाउनु किन पाइरहेको छैन भन्ने कुरा चाहिँ हो। यो आन्दोलनको यो अभियन्ताहरूको कमजोरी हो कि यो समुदायको कमजोरी भन्ने चाहिँ म अझै पनि बिचमै छु।
कसमा छु।
बिचमै छु।
यस्तो हो, अब संविधानले प्रष्ट भनिदियो विद्यालय शिक्षा स्थानीय सरकारको भनेर। हाम्रो बालबालिका पढ्ने पनि स्थानीय होइन, गाउँमै हो। गाउँमा भनेको चाहिँ विद्यालय शिक्षा नै हो हाम्रो होइन। त्यसपछि मात्रै कलेजको सुरु हुन्छ। संविधानको टार्गेट पनि, मूल टार्गेट पनि विद्यालय शिक्षामै हो। विद्यालय शिक्षा भनेको बाल शिक्षादेखि कक्षा 12सम्मको शिक्षा हो होइन। अब पाठ्यक्रम बनाउँदाखेरि हाम्रो चाहिँ दखल कहाँ कहाँ भयो। अहिलेको पाठ्यक्रम चाहिँ यो संविधान 2072को संविधान आइसकेपछि बनाएको होइन, पहिलेकै बनाएको। त्यसले के भन्छ भने अङ्ग्रेजी नेपाली हुँदै चारवटा विषय कुरा गर्छ। अनि पहिला चाहिँ सुरुमा यो मातृभाषा शिक्षा थियो, मातृभाषा, त्यसपछि मातृभाषा अब्लिक स्थानीय विषय भएर आयो है। त्यो गएको 20 वर्षमा त्यो के अरे 46 सालको संविधानपछि 47 सालको संविधानको कुरा गर्ने हो भने त्यसपछि चाहिँ फेरि स्थानीय विषय वा मातृभाषा भएर आयो। यो यसरी चाहिँ सरकार भनेको त्यति बेला स्थायी सरकारको नियत चाहिँ मातृभाषाप्रति नराम्रो छ। यो त हामीले
अप्सनमा आएको हो मातृभाषा वा स्थानीय पाठ्यक्रम।
अप्सन औ अहिले त स्थानीय विषय वा मातृभाषा आयो आज अप्सन, मोर अप्सन होइन।
हजुर हजुर,
यो चाहिँ संविधानले भनेको त्यो होइन, संविधानले प्रश्न पारेको छ पटक पटक संविधानले। त्यस कारणले त्यो चाहिँ नियतलाई चाहिँ हाम्रो आन्दोलनकारीले बुझ्नु पर्थ्यो, मातृभाषीहरूले बुझ्नु पर्थ्यो। एउटा त्यो नेपाली भाषाको माध्यममा पढाइरहँदाखेरि नेपाली भाषा त विषय पनि हुन्छ नि। अङ्ग्रेजी माध्यममा पढाइरहँदाखेरि अङ्ग्रेजी माध्यमबाट गणित, विज्ञान, सामाजिक पढाइरहँदाखेरि अङ्ग्रेजी एउटा विषय पनि हुन्छ भने जस्तै मातृभाषाको विषय पढाइरहँदाखेरि मातृभाषाको माध्यम पनि पढाउन सकिन्छ। संविधानले भनेको माध्यम हो, अर्थात् निर्देशिका पनि छ, कक्षा 1 देखि 3 सम्मको बालबालिकाको मातृभाषाको माध्यमबाट पढाउने भन्ने नै छ। अर्थात् बच्चालाई चाहिँ उसलाई गणित पनि, विज्ञान पनि, सामाजिक पनि सबै यदि अङ्ग्रेजी पढाइरहँदाखेरि HEAD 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 भन्दाखेरि चाहिँ उसले बुझेन भने उसलाई टाउको भनेर पढाउँदाखेरि के बिग्रिन्छ र? टाउको भनेर बुझ्दैन भने पनि तामाङ बच्चाको लागि थोपो या क्रा भन्दाखेरि बुझ्थ्यो नि त। अहिले त हामीले मल्टिलिङ्गुअल एजुकेसन भनेको बच्चालाई बुझ्ने गरी पढाऊ भनेको हो। यसमा सरकारले कुनै भारै हुँदैन। प्रत्येक शिक्षकले बालबालिकालाई पढाउँदाखेरि चाहिँ बुझ्ने गरी पढाऊ भन्ने हो। चाहिँ बच्चा एउटै दियो भने ल तामाङको बाहुल्य भएको 90% विद्यार्थी भएको ठाउँमा दुईवटा चाहिँ शेर्पा बच्चा या एउटा थामी बच्चा छ भने उसले पनि बुझ्नु पाउनु पऱ्यो नि त, उसको पनि त्यो अधिकार हो नि। त्यस कारण उसले पनि बुझ्ने गरी पढाउन सक्ने प्रविधि चाहिँ नेपालमा छ, नेपाललाई थाहा छ, मल्टिलिङ्गुअल एजुकेसनले दिएको प्याकेज छ। तर त्यो प्याकेज चाहिँ गाउँमा पुर्याउन सकेन, चाहेन होइन। शिक्षक पनि के भयो भने एउटै भाषालाई मात्रै जोड दियो। त्यस कारणले संविधान ऐन कानुन प्रश्न छ। हालाङ्कि नेपालमा अहिले बहुभाषिक नीति सम्बन्धी एउटा कुनै यो के अरे नेसनल लेभलको पोलिसी बनेको छैन। संविधानले फेरि त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ संविधानको आएको छैन। तर संविधानले दिएको कुरालाई गाउँपालिकाले अक्षरशः पालना गर्नुपर्ने थियो, त्यो छैन। अथवा मेरो त के भनाइ छ भने जति पनि त्यहाँ अनुसूचीमा 8को 8मा 22वटा बुँदा छ नि, यी 22वटा बुँदामा चाहिँ सरकार चाहिँ बाध्य छ। सरकार बाध्य के छ भने बजेट निकासा गर्नु बाध्य छ। बाध्य सरकारले बजेट व्यवस्था गरेको पनि हुन्छ, तर अन्ततगत बजेट कहाँ जान्छ भन्ने हो। त्यो त संविधानले हेर्नुपर्ने थियो होइन। कैयौँ ठाउँमा कैयौँ स्थानीय तह सरकारमा मातृभाषामा शिक्षा सुरु गरेको छ त 8-9 लाख रुपियाँ प्रत्येक वर्ष खर्च गरेकै छ। म त मगरको गाउँ गाउँ पुगेको छु, पश्चिमतिर हेरेको छु, पूर्वतिर लिम्बूहरूको काम सुरु गरेको छ त। भनेपछि त संविधान बाधक होइन, बाधक चाहिँ हाम्रो मानसिकता भयो, बाधक चाहिँ सरकार कर्मचारी हो, बाधक चाहिँ हाम्रो प्रतिनिधि पनि हो नबुझ्ने। उसले हार्डवेयर चाहेको छ, बाटो बनाउनु पायो, बिल्डिङ बनाउनु पायो भने खुसी हुन्छ सरकार, शिक्षामा लगानी गर्नु चाहँदैन। अनि शिक्षामा लगानी गर्नु नचाहेपछि के हुन्छ भने बेला बेलामा बाटो त भत्किरहन्छ, बेला बेलामा पाइपलाइन त काटिरहन्छ, उसले शिक्षा बौद्धिकता विकास गर्नु चाहेन नि त। त्यसो भएकोले मेरो विचारमा समुदाय अब जाग्नुपर्छ, भाषिक आन्दोलन गर्ने अभियन्ताहरू पनि जाग्नुपर्छ र बालबालिकाको हक हितको लागि चाहिँ आवाज उठाउनुपर्छ। त्यसको लागि गाउँघरमा सबै चेजित भएर त्यसो भयो भने सबै मातृभाषाको संरक्षण पनि हुन्छ, सम्वर्धन पनि हुन्छ, विकास पनि हुन्छ। बालबालिकाले पनि सहजैसँग ज्ञान प्राप्त गर्छ। मातृभाषामा पढाऊ भनेको मातृभाषाको मा एक्सेस टु नलेज, ज्ञानमा पहुँच बढाऊ भन्ने हो। जसरी एउटा बच्चा जन्मिँदाखेरि आमाको दुध खाएर हुर्किन्छ नि, शिक्षा पनि त्यही हो। बच्चालाई प्रारम्भमा मातृभाषाको माध्यमबाट देऊ त 6 महिनापछि त थाहा छ सबैलाई कि दुधले पुग्दैन, आमाको दुधले होइन। त्यस कारण त हाम्रो संस्कारै छ नि त, भात खुवाइ भन्ने संस्कार छ नि त। 6 महिनापछि भात खुवाउने भनेपछि अब आमाको दुधले त पुग्दैन है, भात पनि खुवाउनुपर्छ, ठोस पनि खुवाउनुपर्छ, लिटो पनि खुवाउनुपर्छ भनेर। त्यसै गरी मातृभाषाले पुग्दैन। कक्षा 5मा पुगेपछि बच्चालाई तामाङ भाषाले मात्रै पुग्दैन, तामाङ बच्चालाई उसले नेपाली माध्यमबाट शिक्षा देऊ। तपाईँलाई एसएलसी गर्ने बेलासम्ममा है नेपाली भाषाले पनि पुग्दैन, तपाईँको नर्स पढ्नु पऱ्यो, इन्जिनियरिङ पढ्नु पऱ्यो भने त्यो नेपालीले पनि पुग्दैन, अङ्ग्रेजी माध्यम चाहिन्छ, अङ्ग्रेजी जान्नुपर्छ। त्यस कारण बच्चा त के हो भने बालबालिकालाई मातृभाषाको माध्यमबाट उसलाई नेपाली अङ्ग्रेजी भाषा थप्दै जाने, विकास गर्दै जाने हो भन्ने हो। भाषालाई घटाउने खोजेको होइन। जसरी एउटा सानो बच्चा हुर्किएको बच्चा आमाको दुध खाँदै, आमाको दुध चुस्दै, उसले लिटो खाँदै ठोस आहार खान्छ होइन भने जस्तै हो। त्यो त सजिलो कुरामा हामी अनावश्यक रूपमा है छलफल सुरु गरेनौँ
यो त हजुरले भन्नुभयो अनुरूप त दुधले मात्र पुग्दैन भन्नुभयो, ठोस कुराले पनि उसलाई सपोर्ट गर्नु पर्यो भने जस्तै तपाईँको भाषा पढेर मात्र परेन, त्यसलाई कुरा सुनाइ हुनु पर्यो, कुरा सुनेर उसले बुझ्छ कि बुझ्दैन, बुझेर पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो तह तह लेभलमा उसले जुन विषयमा पढ्न खोजेको छ त्यो विषयसम्मलाई चाहिँ उहाँलाई पछिसम्मलाई त्यो विषयमै भाषामै हुनु पर्यो भन्नुभएको
पर्यो त। हो हो मातृभाषाको मल्टिलिङ्गुअल एजुकेसन भनेको, मातृभाषा शिक्षा भनेको चाहिँ ज्ञानमा पहुँचौँ। हामीले उसलाई बच्चालाई तामाङ भाषा पढाउने, तामाङ लिपि पढाउने भनेकै होइन।
हो।
बच्चाले किन भारी बोकाउने, हाम्रो पहिचान बच्चाले किन बोकेर हिँड्छ? बच्चा त ज्ञानको भोकी हो नि, उसलाई त विज्ञान पढाउनु पर्यो, गणित पढाउनु पर्ने, अहिलेको जमानामा IT technology पढाउनु पर्ने हुन्छ। उसलाई त त्यो उसको मातृभाषाको माध्यमबाट त्यो ज्ञानमा पहुँच बढोस् भनेको हो कि। हामीलाई त्यो भाषा चाहिँ उसले बोकेर हिँड्नुपर्छ, लिपि बोकेर हिँड्छु भनेको होइन। मल्टिलिङ्गुअल एजुकेसन भनेको ज्ञानमा पहुँच बढाऊ भनेको, उसलाई ज्ञान देऊ न, किन भाषा पढाउने उसलाई? हामीले भाषा पढाऊ भनेको होइन, भाषाको माध्यमबाट ज्ञान देऊ भनेको हो। दुईटा छ नि, त्यस कारण दुईटै हो छ, मातृभाषामा शिक्षा र मातृभाषाको शिक्षा।
ज्ञान ज्ञान र गुणको कुरा आयो।
मातृभाषामा शिक्षा भनेको भाषाको माध्यमबाट पढाऊ भनेको हो, मातृभाषाको शिक्षा भनेको त विषय पढाऊ भनेको हो है।
हजुर,
त्यस कारणले विषयले चाहिँ भाषाको संरक्षण सम्वर्धन कुरा उठाउँछ। तर अहिले हामीले चाहेको, संविधानले चाहेको चाहिँ बच्चालाई ज्ञानमा पुर्याऊ भनेको हो, उसको भाषाबाट ज्ञान दिऊ भनेको हो। त्यो भाषा भनेको के हो भने उसलाई चाहिँ नाउन, तामाङ भाषाको नाउन के हो, प्रोनाउन के हो, भव हो भन्ने पढाउने होइन।
सरकारले
उसलाई चाहिँ होइन फुल फुल्ने बिरुवा के हो, फुल नफुल्ने बिरुवा के हो, फुल फुल्ने बिरुवा कति किसिमको हुन्छ, यसरी ज्ञान चाहिँ उसको मातृभाषामा देऊ न भनेको हो।
सरकारले झन्झट नलिन खोज्या हो त यो तपाईँको कुरा अनुसार चाहिँ?
स्थानीय सरकारले।
स्थानीय सरकारले विशेष गरेर
उसले चाहनै छैन, त्यहाँ त देखेन।
त्यहाँ हरेक
सरकारको चाहना त हुँदैन, त्यो थाहा छ, कर्मचारी पनि हुँदैन, तर हाम्रो समुदायले भन्नु पऱ्यो नि, मातृभाषा समुदायले
उनी त्यो विषय उठाउने बित्तिकै उहाँहरूले के सम्झिनु भयो भने धेरै कुरा सोच्नुभयो कि 4-5 थरी नै सोच्नुभयो।
सोच्यो भनेदेखि उसले नगर्ने भने उसले भोट नदेऊ सिधै जाने नि,
उहाँले सरकारले के सोच्नुभयो भने भाषा सिकाउने बित्तिकै उहाँलाई कार्यान्वयन गर्नलाई कर्मचारी, मेन पावर होइन, त्यस्तै गरेर अनेक थरी झन्झट भन्ने उहाँहरूले बुझेको हो कि जस्तो लाग्यो।
होइन, खर्चै हुँदैन यसमा भनेको। भएकै शिक्षकलाई होइन यसरी पढाऊ भने पुगिहाल्छ, 2 दिनको तालिममा हुन्छ भनेको। म रसोमा गएको छु, आमा छोदिङमा बोलाएको थियो मलाई, कर्मचारीले हामीले के गर्यो, उनीहरूले नि उसले के भनेछ भनेदेखि प्रत्येक कर्मचारीले शिक्षकले चाहिँ तामाङ भाषा बोल्नुपर्छ भनेर नियम बनाएछ उनीहरूले। त्यसपछि के भने शिक्षकले त मातृभाषा नआउने पनि धेरै रहेछ, फेरि तामाङ भाषा नआउने रहेछ, अनि के गर्न सकिन्छ भने मलाई बोलाउनु भएको थियो। 3 दिनमा गयो त अनि त्यहाँ चाहिँ 32 जना शिक्षकहरू शिक्षिका रहेछन्, तामाङ पनि रहेछ त तामाङ भाषा नआउने तामाङ, फेरि लोकल तामाङ नआउने। हामीले 3 दिनमा तालिम दियो त मजासँग उनीहरूले बच्चालाई पढाउन थाल्यो त उनीहरूले। त्यस कारणले शिक्षक नियुक्ति भइसकेपछि मानिलिउँ म चाहिँ 5 थरमा लिम्बू स्कुलमा हुन्छ, 5 थरमा पढाउन जाने होइन, अनि त्यहाँ चाहिँ मलाई बच्चालाई मलाई लिम्बू भाषा आउँदैन भन्ने हुन्छ र शिक्षकले त्यो भन्ने पाउँदैन नि। मेरो काम त बच्चालाई पढाउने, जसरी पनि पढाउनुपर्छ मैले त, तपाईँ तालिम ल्याऊ नल्याऊ जहाँ पनि पढाऊ। त्यसो भएकोले शिक्षक काम चाहिँ पढाउने हो, बच्चाले बुझ्ने गरी पढाउने हो। त्यस कारणले मल्टिलिङ्गुअल एजुकेसन पढाउनु भनेको शिक्षक लगानी नै छैन त्यो त। मात्र लगानी के होला भनेदेखि बच्चालाई पढाउनुको लागि भनेर 3 दिनको 5 दिनको तालिम दिएर यसरी यसरी बच्चालाई पढाऊ है, उसले बुझ्ने गरी पढायो भने पुगि त हाल्यो। र शिक्षक नयाँ पनि चाहिँदैन, भएकै शिक्षकले म त त्यो शिक्षक नेपाली भाषी होस् कि जुनसुकै भाषी होस्, सरकारको तलब भत्ता खाएपछि उसलाई चाहिँ बच्चाले बुझ्ने भाषामा पढाउनु पर्छ भनेर तालिम दिन सकिन्छ। मजासँग 5 दिनको 1 हप्ताको तालिम, 3 दिनको तालिम पनि पढाउन सक्ने क्षमता चाहिँ सरकारमा के अरे शिक्षकमा हुन्छ। खालि सरकारले एक्स्ट्रा खर्च गर्नै पर्दैन, थप खर्च गर्नै पर्दैन। अहिले भर्खर पनि म यो 5 पोखरी थाम्पल धाप गाउँपालिकामा पुगेको थिएँ म। त्यहाँको गाउँपालिका अध्यक्षसँग भेटघाट भयो, अनि मैले कुरा राखेँ, यो 3 दिनको कुरा हो हजुर, 3 दिन मात्रै शिक्षकलाई त हामी नियुक्ति भएर आइसकेपछि ऊ त थाहै भयो नि, उसलाई त हटाउन सक्दैन, हामी त हटाउने काम होइन। त्यस कारण भएको शिक्षकलाई उसलाई पढाऊ भनेर भन्ने हो कि सरकार तालिम दिने हो। त्यस कारण त्यो भारै छैन, हामीले देख्दैनौँ त्यो भार त। मैले यसरी बुझेको छु, भएको पनि यही हो। मात्र के होला भने अलिकति बच्चाले बुझ्यो कि बुझेन भनेर अलिकति चाहिँ चासो चाहिँ हुनुपर्थ्यो।
हजुर,
तर चासो चाहिँ फेरि यो बहुभाषिक देशमा चाहिँ चासो प्रत्येकको काम हो, कर्मचारी त्यहाँबाट भाग्नु पाउनुहुन्न, मैले यसरी बुझ्छु।
भाषा सिक्दैमा तपाईँको आफ्नो मातृभाषा सिक्दैमा लिपि जान्दछ भन्ने नै छैन होइन? यो भाषा जान्ने तर लिपि लेख्न नजान्ने पनि देखियो कि। म पनि त्यो अध्ययनको क्रममै छु, म भर्खर सुरुवात गर्दैछु यो अभियान को क्रममा।
हुनसक्छ,
हामी पनि तपाईँहरूबाट धेरै कुरा सिक्न बाँकी छ। तपाईँ ऐतिहासिक सिकाउने क्रमको अभियन्ता, म सिक्ने क्रमको सुरुवाती विद्यार्थी भनौँ न, भाषा सिक्ने क्रममा।
ठिक छ।
त्यसमा मैले थोरै जोडेँ मातृभाषा शिक्षा र प्रविधिको प्रयोगमा। यो तपाईँले गुगलाइज पनि गर्नुभएको छ होइन? गुगल ट्रान्सलेसन पहिलो व्यक्ति हो तपाईँ?
होइन, त्यो टिम हो।
टिम तारापुर र तपाईँको केयुसँग मिलेर।
तामाङ भाषा चाहिँ हो काठमाडौँ विश्वविद्यालयको अनि डिपार्टमेन्ट अफ के अरे कम्प्युटर इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ विभाग भनौँ न, त्यहाँ र हाम्रो तामाङ राष्ट्रिय पुस्तकालयको बिचमा अन्डरस्ट्यान्डिङ भएर गुगललाई अनुवादको व्यवस्था चाहेको हुनाले उहाँहरूले प्रपोजल चाहिँ गुगललाई हालेको रहेछ, गुगलले उहाँहरूले बोलाएको रहेछ, गुगल अनुवाद भन्ने हुन्छ।
हजुर
अनि हामी त्यहाँ पुग्यौँ र हामीले चाहिँ केयु र हामी मिलेर चाहिँ 1 लाख तामाङ वाक्य हामीले प्रवेश गरायौँ।
तामाङ, नेपाली, अङ्ग्रेजी तिनवटा भाषा। अहिले तपाईँले तामाङ भाषामा सोधेर मलाई यो नेपालीमा के भन्छ भनेर पनि हुन्छ, उसले दिन्छ। या नेपालीमा सोधेर म काठमाडौँ जान्छु ल नेपालीमा के भन्छ, म काठमाडौँ जान्छु ल तामाङ भाषामा के भन्छ भनेर सोध्यो भने उसले तामाङ भाषा भनिदिन्छ। यसले अङ्ग्रेजीमा सोधे पनि हुन्छ। त्यस कारणले त्रैभाषिक गुगल मिसन ट्रान्सलेसनको कुरा भयो। यो चाहिँ अब लगभग लगभग अन्तिममा हामी पुगेको छौँ। यो थोरै अलिकति बाँकी छ, 1-2 महिनाभित्र यो चाहिँ तामाङ भाषा गुगलमा प्रवेश गर्छ। गुगलमा प्रवेश गर्नु भनेको चाहिँ अङ्ग्रेजीको अथाह ज्ञानको भण्डारमा तामाङ भाषा पुग्नु हो, नेपाली भाषाको अथाह ज्ञानको भण्डारमा तामाङ भाषा पुग्नु हो। र तामाङ भाषा नेपाली मात्रै भाषीले पनि, जो अहिले तपाईँ हामी एजुकेसन कुरा गर्नु शिक्षामा, ती शिक्षकले पनि आफूले चाहिँ बच्चाले बोलेको कुरा नबुझेमा गुगलमा सोधेर उसले ल्याउन सक्छ। अब खर्चै छैन।
मलाई चाहिएको कुरा चाहिँ नेपाली, तामाङमा, बोथ अङ्ग्रेजी तिनटै भाषामा मैले
अङ्ग्रेजीमा तिनटै भाषामा तपाईँले जुन चाहेको जुन भाषा चाहियो त्यही भाषामा उसले त्यसलाई अनुवाद गरिदिन्छ।
जे माग्छु सही तरिकाले दिनुहुन्छ, ट्रान्सलेट गरिदिनुहुन्छ।
ओ ठिकै चाहिँ भएन। अहिले भर्खर 1 लाख मात्रै वाक्य दिन सक्यौँ हामीले। अहिले भर्खर नेपाली जस्तो ठुलो बृहत भाषाले त राम्रोसँग अनुवाद गर्नु सकेको छैन। अहिले त राम्रो अनुवाद गर्नु सकेको छ वर्षौँपछि, 15-20 वर्षपछिको लामो अभ्यास भने तामाङले 10 लाख जति वाक्य प्रवेश गराउन सक्यो भने अहिले चाहिँ यो उसमा चाहिँ प्रशासनको शब्दहरू छैन, राजनीतिक शब्दहरू अहिले पनि छैन, कानुनको शब्दहरू प्रवेश भएको छैन यो अहिले गुगल ट्रान्सलेसनमा, होइन।
यो प्रोजेक्ट गर्न कति समय लाग्यो? हो।
हामी 10 लाख वाक्य बुझाउन सक्यौँ भने आउँदो 4-5 वर्षमा त्यसपछि उसले भने जस्तै गरी अनुवाद गर्नु सक्छ। अहिले नै चाहिँ म राम्रो अनुवाद गर्छु त भन्नु सक्दैन।
उद्देश्य कहिलेसम्म छ? 10 लाखसम्म पुऱ्याउने तपाईँको योजना?
अब यो अहिलेको योजना त 1 लाखको मात्रै हो, यो त सकियो
1 लाख, 10मा एक भाग भयो।
त्यस भएको। यसले अब बोल्नु त थाल्यो, ग्रामेटिकल करेक्ट बोल्छ, सब्जेक्ट अब्जेक्ट भयो त बोल्दैन भइहाल्यो, तर शब्दको उसको अभाव छ, होइन।
हजुर हजुर।
शब्द भनेको पोषण तत्त्व भनौँ न मान्छेको लागि। पोषण तत्त्व भनेको हामीले 10 लाख शब्द वाक्य दिन सक्यौँ भने अब त्यसले मजासँग दिन सक्छ। र यसमा हाम्रो प्रयास चाहिँ जारी छ। अब यो हामी सक्यो, गुगलको काम सक्यो भनेर भन्दैनौँ, हामी अझ उसलाई चाहिँ नयाँ नयाँ वाक्य प्रवेश गराएर तामाङ भाषालाई बलियो बनाउन सक्छौँ, जसले तामाङ भाषाले के गर्छ भने अङ्ग्रेजीको अनुवाद, अङ्ग्रेजी भाषाले के गर्छ, एउटा मुटुको लागि पनि मुटुको भल्भ आदिको पनि उसको 200 भन्दा बढी शब्द छ। हाम्रो त तामाङमा त तिङ मात्रै भन्ने हो, अरू त छैन, होइन। त्यो हामी त्यो नलीको बारेमा नली, त्यस कारण हामी चाहिँ गुगललाई के गर्न सक्छौँ भने अङ्ग्रेजी जत्तिकै बलियो भाषा तामाङमा बनाएर उसले दिन सक्यो भने उसले मजा अनुवाद गर्न सक्छ।
यो प्रोजेक्ट यो गुगलाइज गर्नलाई, गुगलमा ट्रान्सलेट गर्नको लागि कति समय लाग्यो?
1 वर्ष लाग्यो, 1 वर्ष भयो।
एक वर्ष, जम्मा एक वर्षमा भयो?
अब या चाहिँ 1 महिना, एक महिना 13 महिना भनौँ न, 13 महिनामा सकिन्छ
तपाईँको यो 10 लाख शब्द अटाउने समय चाहिँ तपाईँको कहिलेसम्म बाँकी बनाउँछु?
वाक्य। यो चाहिँ अब हामी बनाउँछौँ, अपुग हो नि त उसलाई, अपुगलाई पुग्यो हामी प्रयास गर्छौँ यसलाई चाहिँ।
हजुर। अब यो हजुरले अर्को कुरा पनि विश्वविद्यालयमा भाषासँग जोडेको, भाषा, तामाङ भाषा अध्ययन विशेष गरेर 1 इयर हो,
होइन, 4 इयर्स कोर्स यो सिस्टम छ।
4 इयर्सको सेमेस्टर सिस्टम, यो कहिलेबाट सुरु गर्नुभयो यो?
यो चाहिँ अहिले 82देखि सुरु भएको हो। यो थर्ड सेमिस्टरको जाँच के अरे भर्ना खुलेको छ अहिले। यो रमाइलो कुरा के छ भने नेपाल खुला विश्वविद्यालयले है स्नातक तह भनेको बिए तहको सोसल साइन्स अन्तर्गत, सोसियोलोजी अन्तर्गतको एउटा पाठ हो।
हजुर।
यसमा 1600 विषय, 4 वर्षमा 8 सेमेस्टरको 16 विषयमा प्रवेश पाउँछ। तामाङको इतिहास, भूगोल, राजनीति, संस्कृति, प्रशासन, शिक्षा सबै खालका विषयहरू यहाँ अटाएको छ पाठ्यक्रममा। र यो चाहिँ जसले +2 गर्यो या आइए गर्यो, पुरानो भाषामा आइए गरेको छ र पढ्नु पाएन उसले, र उसलाई त्यो बिचमै +2 गरेर विवाह गर्नु पर्यो, नानी हुर्काउनु पर्यो, या +2 गरेर विदेश जानु कमाउनु पर्यो, त्यस्ताहरूलाई चाहिँ घर बसी बसी आफ्नै कोठाबाट पढ्न सक्ने हुन्छ। यो अनलाइन सिस्टम त्यो हो। जाँच पनि अनलाइनमा दिने हो घरै बसेर। त्यस कारण घरै बसेर पढ्नु पाउने र घरै बसेर जाँच दिनु पाउने एउटा महत्त्वपूर्ण के अरे यो अवसर चाहिँ नेपाल खुला विश्वविद्यालयले प्रदान गरेको छ हामीलाई। र हाम्रो प्रयास राम्रो भयो, किनकि हामीले उसले धेरैले युनिभर्सिटीले भन्यौँ, म उसले दिएको हुनाले जो जो चाहना छ, जसले +2 मात्रै गर्छ, अर्को चाहिँ फेरि तामाङकै विषयमा तामाङ इतिहास, तामाङ भूगोल, तामाङ राजनीति, तामाङ संस्कृति, तामाङको सामाजिक सङ्गठन, तामाङको शिक्षा आदिमा तामाङ फोकस भएको हुनाले यो जसले तामाङ अध्ययनबाट ग्रेजुएट गर्छ ऊ तामाङ विज्ञ भन्ने जन्मिन्छ नि। म त भाषाको मात्रै विज्ञ भयो नि त, म त इतिहासको त होइन, म सामाजिक संरचना त होइन। त्यसो भएकोले त्यो विद्यार्थी चाहिँ योग्य भएर जन्मिन्छ, विज्ञ भएर जन्मिन्छ।
यो विश्वविद्यालयको बोर्ड मेम्बरमा तपाईँ पनि हुनुहुन्छ?
यो विषयको तामाङ अध्ययन, यो चाहिँ तामाङ अध्ययन मात्र होइन, तामाङ अध्ययन छ, नेवा अध्ययन छ, किराँत अध्ययन छ, मगर अध्ययन छ र साथसाथै यो विभिन्न दर्शन, उदाहरणको लागि बुद्धिस्ट दर्शन र तराईको मुस्लिम दर्शनको बारेमा पनि एउटा बोर्ड छ।
विषयको
हामी 8-9 जनाको बोर्ड, त्यो बोर्डको सदस्य हुँ। र पाठ्यक्रम कसरी बनाउने, पाठ्यपुस्तक कसरी तयार गर्ने, मल्टी सिङ्गल सिङ्गल, त्यहाँ पनि फरक फरक भाषा हो नि त, कस्तो खालको पाठ्यपुस्तक पाठ्यक्रम दिने, सिलेबस तयार गर्ने भन्ने विषयको बोर्ड छ।
मल्टिलिङ्गुअल स्टडी हो र? सिङ्गल सिङ्गल। ए
त्यहाँ बोर्डको सदस्यको हैसियतले मैले चाहिँ तामाङ अध्ययन विषयलाई त्यहाँ आफ्नो कुरा राखिरहेको छु।
ज्यूलाई एउटा जिज्ञासा फेरि, सामाजिक सञ्जालतिर सुन्दै आएको हेर्दै आएको होइन, सबैजना विशेष गरी नेपाली समाजमा त्यस्तै त हो नि, प्रायः जस्तो आफ्नो मातृभाषाभन्दा विदेशी भाषा सिक्नलाई बढी आतुर छन् कि नेपाली युवाहरू चाहिँ, किनभने हरेक कुरा चाहिँ जबसँग चाहिँ ठोकिँदो रहेछन्।
हो
अहिलेको जमानामा तामाङ भाषा सिकेर बस्दा भोलि हामीलाई त्यसले पाल्छ भन्ने कुरा नै प्रश्न उठेको छ।
हो,
यसको लागि चाहिँ अब हजुरहरू जतिको व्यक्तित्वले दिनुपर्ने जवाफ चाहिँ के छ युवाहरूलाई?
सजिलो छ। पेट पाल्नुको लागि हामीले जुन जुन भाषा पढ्दाखेरि पेट पाल्न सकिन्छ त्यही भाषा पढ्ने नै हो। उदाहरणको लागि अङ्ग्रेजी चाहिँ अनुसन्धानको भाषा होला होइन, तर अङ्ग्रेजीले पेट पाल्दैन, सबैलाई थाहा छ होइन। अहिले चाहिँ कोरियामा हामी पेट पाल्छौँ, कोरिया भाषा सिक्नु पऱ्यो, जापानमा जानु पऱ्यो, चाइना भोलि चाइना खोल्नु सक्छ।
हरेक भाषा
त्यस कारणले यी भाषाहरू पढ्नु बुझ्न आवश्यक छ। तर यी भाषाहरूलाई चाहिँ कहाँ कसरी सिक्ने भन्दा मातृभाषा चाहिँ जग हो कि। त्यसै तपाईँ यो 5 तला बिल्डिङ कहाँ उभिन्छ भने जगमा उभिन्छ नि, किनभने मातृभाषा चाहिँ जग हो।
हो,
मातृभाषाको ग्रामर, मातृभाषाको व्याकरणको आधारमा चाहिँ हामी नयाँ नयाँ व्याकरण सिक्ने हो, नयाँ नयाँ भाषा सिक्ने हो नि। उदाहरणको लागि नेपालीमा चाहिँ सीता आइन राम आयो भन्छ, तामाङ भाषामा सीता खाजी राम खाजी मात्रै भन्छ। यो दुईटामा तामाङ मात्रै खाजी मात्रै हुने, नेपालीमा खाजी र खाइ आयो र आइन किन भयो? उता चाहिँ राम केम भन्छ, इङ्ग्लिसमा चाहिँ सी केम भन्छ, अनि he र सी किन भयो?
एउटै सेन्टेन्स
यसरी उसको जग के हो भने सब्जेक्ट अब्जेक्ट भब त हुन्छ।
हो।
त्यस कारणले तामाङ भाषामा चाहिँ यो हुँदैन, नेपालीमा हुन्छ। उसले त्यो सोच्छ नि त, नेपालीमा चाहिँ केटी मान्छे आएपछि आई भन्नु पर्दो रहेछ, तामाङमा चाहिँ आयो भने खाजी मात्रै भए पुग्दो रहेछ। यो तामाङ भाषाको जगमा, मातृभाषाको जगमा नयाँ नयाँ भाषा सिक्न अवसर चाहिँ बढी हुने, छिटो सिक्ने भएको हुनाले हुन्छ।
अलि रेस्पेक्ट गरेर बोल्ने त झ्याउखाजी नै भन्छ नि फेरि।
त्यो अर्कै कुरा, त्यो चाहिँ त्यहाँ नहेर्ने।
ए त्यो चाहिँ
त्यसै मातृभाषाको जग राम्रो बलियो छ भने उसले नयाँ भाषा धेरै सिक्न सक्छ। तर सुरुमै तपाईँको मातृभाषाको जग भत्काइयो, तपाईँको बच्चा स्कुल घरमा बस्ने बच्चा, घरमा बोल्ने तामाङ बच्चा इसरो बच्चालाई स्कुलमा गएर नेपाली भाषा सिकायो भने उसको मातृभाषाको जग भत्कायो, त्यसपछि ऊ कुनै भाषा सिक्न सक्दैन, अङ्ग्रेजी सिक्न सक्दैन।
नेट बस हो हो
त्यस कारणले मातृभाषाको जग बलियो बनायो भने त्यो जगको आधारमा हामी नयाँ नयाँ भाषा सिक्न सक्छौँ। जसरी एउटा घरको जग बलियो भयो भने हामी 9 तला बिल्डिङ बनाउन सक्छौँ। तपाईँको जग नै कमजोर भयो भने त सक्दैन। त्यस कारणले मातृभाषा भनेको जग हो। अर्को मातृभाषामा फेरि ज्ञानको पनि अथाह भण्डार हुन्छ, दृष्टिकोण पनि हुन्छ। उदाहरण लागि मैले भने नि, नेपाली भाषामा आयो र आइन, उसको दृष्टिकोण हो, महिलालाई चाहिँ आइन भन्नुपर्ने।
हजुर, त्यहाँ विभेद भयो, विभेद भयो भाषामा, विभेद भयो नि त।
तामाङमा दुइटै आयो भन्छ, उसको भाषामा त्यो छ, विभेद हो कि के, उसले त्यसरी बनाएको छ होइन, हाम्रोमा देखिँदैन। यो पनि सोचाइ भयो नि त, चिन्तन गर्छ नि त, कस्तो दृष्टिकोण। त्यस कारणले मातृभाषा दृष्टिकोण बनाउँछ नि।
इङ्ग्लिसमा एउटै वर्ड छ तिमी भन्दा यु भन्यो, अब त्यो रेस्पेक्टेड वर्ड भयो। हाम्रो नेपाली भाषामा यो
तिमी तिमी तपाईँ हजुर सबै योबाट जान्छ उसको
देवनागरिकमा त तपाईँको तहगतै भाषा छ, आइसो गइसोदेखि लिएर होइन, त्यो त विशेषता छ।
छ, त्यो भाषाको आफ्नो विशेषता हो। हो, त्यो विशेषतालाई बुझ्नको लागि एउटा आफ्नो मातृभाषा चाहियो।
हजुर, त्यो बोक्नै पर्यो।
मातृ हुँदा राम्रो हुन्छ।
हजुर, तपाईँलाई अर्को जिज्ञासा, यो भाषा नीतिमा तपाईँ विकासमा चाहिँ आयोगमा हुनुहुन्छ होइन? आयोगमा हुनुहुन्थ्यो रहेर, भाषा आयोगमा रहेर तपाईँ कार्यदलमा पनि काम गर्नुभएको रहेछ होइन?
रह्यो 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 भाषा आयोगमा रहेँ म।
यस्तो
भाषा आयोगको कार्यदलमा सदस्यमा?
हो। अब यस्तो हुन्छ, उदाहरणको लागि सुरुमा एउटा भाषा आयोग बनाउँदाखेरि राष्ट्रिय भाषा नीति सुझाव आयोगको सदस्य भएको नाताले कार्यदल भन्ने भयो होइन।
हजुर।
यो भाषा आयोग चाहिँ संवैधानिक आयोग हो, संविधानले व्याख्या गरेको आयोग हो। त्यहाँ गएर चाहिँ भाषाको नीतिलाई कस्तो हुनुपर्छ भनेर सरकारले सुझाव दिने संस्था हो। त्यो चाहिँ कुनै पनि आयोगको काम भनेको सरकारले सुझाव दिने हुन्छ होइन। तर म त्यहाँ बसेर के गरेँ भने बागमती प्रदेशको सरकारी कामकाजको भाषा बनाउनमा चाहिँ मेरो योगदान रह्यो। किन एज ए म भाषा आयोगको सदस्य पनि थियो, त्यति नै बेला चाहिँ बागमती प्रदेशले मलाई के गर्यो भने मलाई के रहेछ त्यहाँ चाहिँ भाषा ऐन बनाउने कार्यदल बन्यो। त्यहाँको एउटा मन्त्री, सामाजिक विकास मन्त्री कुमारी मोक्तानको अध्यक्षतामा एउटा सदस्य आयोग बन्यो, कार्यदल बन्यो। त्यो कार्यदलमा चाहिँ 3 जना मन्त्री र 2 जना, एकजना नेपाल भाषाको नेवार भाषाको, तामाङ भाषाको रूपमा गयौँ। हाम्रो नेवार भाषामा चाहिँ प्राडा ओमकारेश्वर श्रेष्ठ र म चाहिँ तामाङ भाषाको एउटा लिङ्ग्विस्ट भएको नाताले म त्यहाँ गएर हामीले चाहिँ 5 हप्ताभित्र बागमती प्रदेश सरकारको भाषा ऐन यस्तो हुनुपर्छ भनेर कामको लागि हामीले एउटा हामीलाई दिएको जिम्मेवारी हामीले 5 हप्तामा पुरा गरेर मुख्यमन्त्रीले बुझायौँ।
कामकाजको भाषाको लागि। हजुर।
त्यो मुख्यमन्त्रीले 3-4 महिनाभित्र नै आफ्नो संसदबाट त्यो ऐन पास गर्यो र 6 महिनाभित्र त्यो ऐन लागू हुने गरी ऐन पास गर्यो र 6 महिनाभित्र लागू गर्यो। त्यस कारणले त्यो आधारमा म चाहिँ नेपाल सरकारको विभिन्न यस्ता आयोगहरू बन्ने बनाउने क्रममा म त्यहाँ सदस्य भएको हैसियतले जिम्मेवारी बोकेर दिने गरेको छु।
त्यो नीति नियमको यो भाषा विकासको यो आयोगको कार्यदलमा चाहिँ तपाईँले कति वर्ष काम गर्नुभयो?
त्यो चाहिँ उमेरको हद हुन्छ होइन।
हजुर।
त्यहाँ चाहिँ 45 वर्षदेखि 65 वर्षसम्म उसको उमेर हद तोक्छ। 65 वर्ष भएपछि स्वतः उसै पदमुक्त हुन्छ। म उमेरको हैसियतले रिटायर, पदमुक्त भनौँ न, जे पनि भयो, तर मैले जम्मा जम्मी 18 महिना काम गरेँ।
रिटायर्ड।
उमेरको हैसियतले मैले पाउने त 6 वर्षको हो,
तपाईँलाई त काम गर्न पुगेन नि।
6 वर्षको हो त्यहाँ त्यसको त्यो पदवाले त होइन, तर उमेरको हदले चाहिँ निस्किनु पर्ने भएकोले मैले 18 महिना काम गर्न मौका पाएँ।
हजुर। 18 महिनाले त तपाईँलाई काम गर्ने मौकै मिलेन नि।
तर मैले विचारमा महत्त्वपूर्ण काम चाहिँ प्रदेशमा सरकारी कामकाजको भाषा बनाउँदा योगदान भयो नि। त्यसले के गर्यो भने नेपालमा नेपाली मात्रै सरकारी कामकाज भएको बेला र कुनै पनि प्रदेशले सरकारी कामकाजको भाषा नबनेको बेलामा बागमती प्रदेशबाट सरकारी कामकाजको भाषाको रूपमा तामाङ भाषा, नेवार भाषाको प्रवेश हुनु नै एक किसिमको ब्रेक भयो नि।
हजुर।
देश त बहुभाषिक बन्यो नि त।
हो, तपाईँले त्यो सबै रुल्स र ब्रेक त गर्नुभयो होइन। अर्को कुरा, अहिले यो भाषाको रूपमा हाम्रो तामाङ घेदुङसँग जोडिएको र हाम्रो जुन भाषाको लागि फेसिलिटेट गर्ने टिचरहरूसँग जति जोडिएको कुराहरू, म पनि त्यसको विद्यार्थी सुरुवातीदेखि नै अब धेरै भाषा होइन, रिसेन्टली नै लिँदैछु। मलाई तामाङ भाषालाई पुग्ने जुन लिपिहरू त पुग्यो मलाई, सम्बोटाभित्र पनि उछेन रहेछ होइन दाइ, हो कि होइन? हजुरले पनि थाहा होला त्यसमा होइन।
म भन्छु ठिक छ।
त्यसमा के भयो भने अब मेरो मास्टर टिचर त प्रतीक न्यासुर, अहिले उहाँले अस्ट्रेलियाबाट पनि क्लास लिइरहनु भएको छ हामीलाई होइन, बाँकी क्लास अरू नेपालमा बसेर विभिन्न क्षेत्रबाट नै उहाँले अनलाइन मार्फतै दिनुभयो। कहाँ गएर ठोकियो भन्दाखेरि तपाईँको लिपिमा के, यो लिपि चाहिँ तपाईँले एकचोटि प्रस्ट्याइदिनु कि दाइ होइन, तपाईँ त भाषाविद पनि हुनुहुन्छ।
हजुर,
अनि के रहेछ यसमा, यो कन्ट्रोभर्सी के हो? हामीले भाषाको लागि यो लिपिमा यो तामाइक भनेर लिने कि होइन सम्बोटै भनेर लिने? अब सिक्न त अब आधार त सम्बोटाबाट लिएको रहेछ। प्रतीक दाई त्यसमा गलत त हुनुहुन्न, त्यो अब नियमले बताएको कुरा रहेछ होइन। दाई के भन्नुहुन्छ यसमा?
यस्तो हुन्छ। अब हाम्रो कहिलेकाहीँ दोष दिनु पर्दाखेरि हाम्रो पुर्खालाई दोष दिउँ।
हजुर।
हाम्रो पुर्खाले तामाङ भाषाको लागि लिपि बनाएनछ, लिपिको विकास गरेनछ। लिखितम भन्छ नि, हाम्रो बाजे पुर्खाहरू बगैँचामै बसेछ। त्यसो भएपछि त हाम्रो लिपि भएन, देखेन नभएपछि त अब विकासको क्रममा चाहिँ के भयो भने भाषा लेख्नुपर्ने बाध्य भयो होइन।
ओरिएन्टेड मात्रै।
तामाङ भाषालाई पनि लिपिबद्ध गर्नुपर्ने भयो, लिपिबद्ध भने लेख्नुपर्ने भयो। त्यस क्रममा के गर्यो भने हाम्रो केही पुर्खाहरूले, दोङ्रा फाराप लेख्ने पुर्खाहरूले, हाम्रो ताम्बाहरूले, तामाङ गान्बाहरूले, लामाहरूले चाहिँ त्यो सम्भोटा लिपिमा नै, त्यति बेलाको लिपि सम्भोटा थियो, सम्भोटामा लिपिमा नै तामाङहरूले नै पहिला पहिलाको होइन काइतमहरू, अब भने अघि मैले धेरै विभिन्न ग्रन्थहरू बनाएर बसेछ। अब फेरि 2007 सालपछि त्यो परिवर्तन प्रजातन्त्र नेपालमा आइसकेपछि चाहिँ फेरि त्यहाँ विद्यालयको विकास भएर थालेपछि गाउँ गाउँमा विद्यालय पुगेपछि हामी सरकारको नीतिअनुसार देवनागरी लिपि सिक्यौँ र देवनागरी लिपिको माध्यमबाट हामीले तामाङ भाषा लेख्न थाल्यौँ होइन। यसको अभिलेख छ। त्योभन्दा अगाडि चाहिँ 1847 चाहिँ विदेशी विद्वानहरूले चाहिँ जो जो नेपालमा आए, विशेष गरी बेलायती विद्वानहरू, ब्रिटिस राइटर्सहरू आएर चाहिँ रोमन लिपिमा तामाङ कुरा लेखेका छन्, तामाङ कथाहरू लेखेका छन् त्यहाँ है, अध्ययन गरेका छन्। अनि हाम्रो भाषा रोमनमा पनि लेखेको भेटियो, सम्भोटामा लेखेको पनि भेटियो होइन, देवनागरी भेटियो, अनि तिनवटा लिपिमा देखियो है। त्यो त्यस भएकोले हाम्रो चाहिँ बग्नु पर्यो। तर के भयो भने फेरि 47 सालको संविधान आइसकेपछि मातृभाषामा शिक्षा प्रारम्भ गर्नुपर्ने भइसकेपछि होइन, फेरि लिपि एउटा फेरि ज्वलन्त उदाहरण आयो। केहीले देवनागरी नै चलाइबस्यो,
लिपि समाउनु पर्ने भयो,
समाउनु भयो, लेख्नु त पर्यो, कविता लेख्नु पर्यो, कथा लेख्नु पर्यो, निबन्ध लेख्नु पर्यो, उपन्यास लेख्नु पर्यो होइन त, लेखेँ भयो होइन।
पहिचान त बोक्नु पर्यो नि जसरी हुन्छ।
त्यसपछि एकजना ग्रुपले देवनागरी चलायो। नेपाल तामाङ घेदुङले के गरेछ भने, के गरेछ भन्छु म संलग्न नभएकोले, सम्बोटा लिपिलाई सबै भाषाको आफ्नो फेरि वर्णमाला हुन्छ, प्रत्येक भाषाको वर्णमाला पुरा आफ्नो आफ्नो ठाउँमा फरक फरक हुन्छ। त्यस कारणले सम्बोटामा चाहिँ तामाङलाई चाहिने वर्णमाला पुरा नभएको, केही चाहिँ अनावश्यक भएको हुनाले उसले अनावश्यक वर्णलाई हटाएर होइन चाहिने वर्णमालामा लिएर एउटा वर्ण यसलाई लेख्ने अभ्यास गर्यो। त्योसम्म ठिकै थियो, उसले नामै लेख्यो तामिक भनेर होइन, तामिक नाम लेखेर आएको थियो। किनभने सम्बोटा चलेकै थियो, सम्बोटा भनेकै थियो, सम्बोटाको ठाउँमा उसले चाहिँ के गर्यो भने त्यही लिपिलाई नयाँ नाम दियो, लेख्य परम्परा बसाउने क्रममा नयाँ नाम दियो। अनि विवाद यहीँबाट सुरु भयो होइन। सम्बोटा र तामिक त थिए थियो होइन, घेदुङले तामिक भन्थ्यो, अन्तर्राष्ट्रिय सम्बोटा भन्छ। तर युनिकोडको जहाँ चाहिँ डकुमेन्टेसन हुन्छ लिपिको, संसारभरिको लिपिको जहाँ डकुमेन्टेसन हुन्छ युनिकोडको सिम्पोजियममा, त्यहाँ चाहिँ तिब्बती लिपि भनेर दर्ता गरेको छ।
त्यहाँ त तिब्बतन आउँछ, तिब्बतन आउँछ।
तिब्बती लिपि त दर्ता भयो त्यहाँ होइन। अब त्यो तिनवटा लिपि थियो। अब फेरि के हुन्छ भने लिपि चाहिँ तिब्बती लिपि चाहिँ स्ट्रोक लिपि हो, 7औँ शताब्दीको लिपि भएको हुनाले त्यहाँ चाहिँ 1300 वर्ष अगाडिको लिपि, पुरानो लिपि भएकोले त्यो स्ट्रोक लिपि भनेको चाहिँ स्ट्रोक भनेको सोझो राखा क्यारेक्टरिस्ट भएको हुनाले त्यो स्लो हुन्छ। क लेख्नु पऱ्यो भने कलममा तपाईँले चारपल्ट चलाउनु, 1 2 3 4 चलाउनुपर्छ नि, चारपल्ट चलाउनुपर्छ।
हजुर,
तर अङ्ग्रेजी क्यापिटल पनि के हुन्छ, ए लेख्दाखेरि 1 2 3 बिचमा 3 पल्ट चलाउनुपर्छ। तर स्मल ए लेख्दाखेरि त कलम चलाउनु पर्दैन नि, एउटैमा उसले घुमाइहाल्छ नि। त्यो हो। त्यही कारण तिब्बती लिपिमा पनि सममा दुईवटा लिपिको स्टाइल छ, क्यापिटल स्मल भने जस्तै उमे र उछेन छ। उछेन भनेको लामाहरूले पढ्ने शास्त्रीय लिपि भयो,
with head with no head होइन?
उमे चाहिँ फास्ट लिपि हो, विद्यार्थीहरूले युनिभर्सिटीको विद्यार्थीले पढ्ने लिपि हो।
डिग दिने र डिग नदिने भन्ने बुझेँ उमे र उछिनमा।
त्यति नै फरक हो होइन, त्यति नै फरक हो।
हजुर,
तर फेरि त्यसपछि हाम्रो प्रतीकजीहरू बाटो भएर त्यसको नाम उछेन राखिदियो क्यारे होइन, उछेन त हुँदै हो होइन,
सम्बोटाभित्र पनि उछिन र उमे होइन त?
त्यही त हो। त्यसैको ठुलो र सानो अक्षर भन्ने थियो, तपाईँले भने जस्तो डिग दिने नदिने नै थियो, डिग नदेखेर छिटो स्पिड हुन्छ।
हो,
अनि कर्सिभले उसले फेरि नयाँ नाम दियो, अनि लिपिको नाम त एउटै लिपि पटक पटक नयाँ नयाँ नाममा आएपछि त विवाद त हुने नै भयो। त्यस कारणले यी सबै चाहिँ तर एउटा कुरा के हो भने यी दुईटै लिपि मैले भने रोमनले पनि देवनागरीले पनि तिब्बती सम्बोटाले पनि हाम्रो पहिचान चाहिँ बोक्ने लिपि होइन। फेरि हाम्रो सबै वर्णहरू ध्वनिहरू यो लिपिले बोक्नु सक्दैनन्। पुरानो तामाङको टोन सक्दैन त्यो बुझाउनलाई।
सम्बोटाले
कु भनेको छाती पनि हो, कु भनेको काख पनि हो, कु भनेको मूर्ति पनि हो, कु भनेको नौ पनि हो, कु भनेको ओढ्ने पनि हो। तकि कु भन्छ नि या गा कुबा।
बोल्दा बोल्दा एउटै, सुन्दा धेरै,
बोल्दाखेरि पनि उच्चारको तल
सुन्दा एउटै, बोल्दा के अरे लेख्दा धेरै शब्द लाग्ने।
होइन, बोल्दा पनि एउटै हुन्छ, तर बोल्दा उच्चार चढाउ हुँदाखेरि मिनिङ चेन्ज भयो भने मिनिङ चेन्ज हुनुपर्छ।
हो,
चेन्ज भयो भने त्यसलाई टोन भनिन्छ। त्यो टोनल लिपि त होइन, त्यो त ब्रह्मी लिपिको एउटा रूप हो, वंशज हो।
हो।
त्यस कारणले यी चाहिँ गफहरू भए होइन। तामाङलाई जे होस् एउटा वैज्ञानिक लिपिको आवश्यकता छ।
अब ठ्याक्कै के गर्न सकिन्छ त ज्यू? तामाङमा घेदुङमा पनि अलिक कन्ट्रोभर्सी जस्तो टाइपको भयो होइन?
अब एक मात्रै उपाय हो,
अनि हाम्रो प्रतीक दाईले पनि हामीलाई सिकाउँदै हुनुहुन्छ नि त।
अब एक मात्रै उपाय के हो भने तामाङ भाषामा मैले तपाईँले भनेको चाहिँ
सुन्नुहोस् न दाई, सम्बोटाभित्र पनि उछेन र उमे हामीले सिक्यौँ होइन? सिक्यौँ भन्दा उमे त हामीले लेखेको छैन, उछेन लेखिरहेछौँ होइन?
अब उमेर सिक्नुपर्छ, खास गर्नु पर्छ
उमे पनि सिक्नुपर्छ हजुर। अनि सम्बोटामा चाहिँ अब हामीले गर्नुपर्ने बेस चाहिँ त्यहाँबाट ल्याउनु पर्ने भन्ने कुरा पनि थाहा भयो।
हो, बेसी त्यो हो।
फेरि प्रतीक न्यासुले भने 100% हामीले सही भन्न खोजे होइन, यो नियमले ल्याएको कुरा पनि रहेछ होइन। अनि फेरि अजित मान दाईहरू, उहाँ त गोर्खापत्रको त ठुलै सम्पादक हुनुहुँदो रहेछ होइन।
हो हो।
अनि फेरि उहाँहरूले सिकाएको व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा गर्नुभयो प्रतीक दाईले होइन। अनि त्यहाँ पनि लिखितमा सिकाउने रूप, सुन्नु न दाइ, सिकाउने क्रममा एउटा, अनि काम बोल्ने बेलामा एउटा, अनि फेरि गोर्खापत्रमा कति कुराहरू चाहिँ मिस्टेकहरू देखियो कि हामीले नै, जस्तै आकार छिमाहरू लाउने कुरामा होइन।
त्यस कारणले यी सबै गन्डगोलको लागि हजुर बोल्ने बेलामा एउटा त्यो मिस्टेक होइन, त्यो
मिस्टेक, अब मिस्टेक भन्ने कि अब त्यो के हो, लेखन पद्धतिमा तलमाथि भयो होला।
लेखन पद्धतिमा तलमाथि हुन्छ हो, मोटो स र पातलो स भने जस्तै हो।
दाइको चाहिँ के हो त? त्यो त हजुरले अब यो यताबाट नि तामाङ समुदायको पहिचान बोक्दैन, उता तामाङबाट नि खासै बोक्दैन भन्नुभयो, पहिचान चाहिँ खास केले बोक्छ होला?
अब चाहिँ तामाङ भाषाको लागि यसरी देवनागरी चाहिँ संस्कृत भाषाको लागि बनाएको लिपि हो कि उसले हाम्रो कुरा धेरै बोक्दैन।
हजुर हजुर हो
सम्भोट चाहिँ तिब्बती भाषाको लागि बनाएको लिपि हो कि उसले, होइन, तामाङ भाषाको लागि बनाएको लिपि होइन नि त। कुनै लुगा त हामीलाई होइन, हामी गएर फिट गर्नु पऱ्यो नि त, होइन त।
हो
मेरो पहिला त एक नम्बर सुरु सुरुमा मेरो जिउमा छाप, मेरो जिउमा त्यो के अरे नापजाप गर्नु पऱ्यो होइन। अब त्यो दमाईको परम्परा सिद्धियो भने बजारबाट चाहिँ के गर्नुपर्छ, मैले बजारमा पनि मलाई फिट हुने लुगा किन्नु पऱ्यो। फिट भन्यो भने के गर्छ त हामी त्यसलाई फेरि हामी काटछाट गरेर बनाउँछ नि।
हो।
अहिले काटछाट गरेर बनाएको मात्रै हो, हाम्रो जिउमा फिट भएको लिपि होइन त्यो। त्यही कारण अब चाहिँ तामाङ भाषाको लागि तामाङ ध्वनि अनुकूलको छुट्टै एउटा वैज्ञानिक लिपिको आवश्यकता छ, त्यो बनाउनु आवश्यक भयो। अब जुन गन्जगोल थियो नि, सम्भोट र तामिकसम्म त ठिकै थियो, अब अर्को अर्को लिपि नाम आउन थालेपछि अब के भयो भने तामाङको यो गन्डगोलभित्र जहिले पनि विवाद गरेर बस्ने भयो।
अहिले
यसको समाधानको एकमात्र उपाय भनेको अब तामाङको होइन भाषाको ध्वनि टिप्ने गरी एउटा वैज्ञानिक लिपि, हामी लिङ्ग्विस्टिक भन्छौँ, भाषाशास्त्रीय ढङ्गले प्रयुक्त गर्न सक्ने लिपि जसले तामाङको टोनलाई पनि बोक्न सकोस्, त्यस्तो लिपिको आवश्यकता छ। त्यो लिपितिर जानुको अब विकल्प देखेन। त्यो लिपिले चाहिँ साँच्चै तामाङको पहिचानलाई बोक्न सक्ने गरी बनाउनु पर्छ होला,
कदेखि ज्ञासम्मै अब तपाईँको वैज्ञानिक लिपि भन्नुभएको
चाहियो, साइन्टिफिकली बनाउनु पर्छ।
यो सम्बोटाबाट आएको उछेन उमे र तामाङपट्टि लिएको यो छानेर लिएको पनि लिँदैन,
अब अहिले त उसको लागि बनाएको, उसले यसले गर्दैन काम, लिँदैन त्यसले पनि। तामाङ टोनलाई, तामाङ उच्चारणलाई बोक्नु सक्दैन।
फेरि विवादास्पद आउला नि फेरि यो कुराले।
हामी भनेको जसले बनाए पनि साइन्टिफिक बनाउनु पऱ्यो नि त।
हजुर
विवाद साइन्टिफिक हो भने विवादमुक्त हो नि त।
अब विवाद
मनोगणन त बनाए पो, अहिले त मनोगणन देख्यो नि त होइन। मनोगणन त बाहिर आउने बित्तिकै त साइन्टिफिक भइहाल्छ नि त। वैज्ञानिक लिपि चाहिन्छ। मैले तपाईँको कुरा यस्तो पहिलोपल्ट राखेँ भने यसरी
यो क ख ग घ नै सबै उन्मूलन गरेर अर्को लिपि हो र?
कसरी अहिले चाहियो? क ख ग त तामाङको त्यो ध्वनि भइहाल्यो।
कतिको सम्भावना होला?
ध्वनिलाई टिप्ने गरी चिन्ह बनाउनु पऱ्यो। लिपि भनेको चिन्ह मात्रै हो कि लेख्ने चिन्ह हो। अहिले हामी क नेपाली क देवनागरी क देख्छौँ होइन, सम्बोटाको क देख्छौँ या इङ्ग्लिसको के क देख्छौँ नि, यो चाहिँ प्रतिनिधि मात्रै। क चाहिँ छ, कलाई कसरी लेख्ने भएर लेख्ने चिन्ह हो लिपि भनेको चाहिँ। अब त्यही क त तामाङमा छ, कान्छाबा कान्काबा भन्ने त छँदैछ होइन त। त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी एउटा लिपि चिन्हको विकास गर्छौँ, त्यो चाहिँ तामाङको ध्वनिको अनुकूलको लिपि चाहिन्छ। यो सम्भव छ,
हजुर, तामाङ समुदायको भाषालाई प्रतिनिधि गर्ने गरी अनुकूलको लिपि त भन्नुभयो हजुरले होइन, हामी त बिच्न पऱ्यौँ नि।
पर्दैन।
अब यो सिकिसक्यौँ हामीले त, अब जे सिकाएको त्यही माग्छौँ क्या फेरि।
त्यो संसारमा के के सिक्नु के के सिक्नुपर्छ तपाईँले।
त्यो सिकाएको माग्छौँ, त्यही अनुसारको भाषा माग्छौँ, त्यो अनुसारको सेन्टेन्स माग्छौँ होइन। अब यसलाई अब टाइम त धेरै लाग्छ होला नि त फेरि। अनि
यसो उदाहरण लागि म गाउँमा, तामाङ गाउँमा जन्मेर हुर्किएको मान्छे, तामाङ भाषा बोल्ने मान्छे। मेरो घरदेखि 1 घन्टाको दूरीमा विद्यालय थियो।
त्यहाँ चाहिँ नेपाली मात्रै पढ्नु पर्थ्यो, नेपाली मात्रै पढाउँथ्यो, नेपाली सिकेँ। त्यसपछि कक्षा 5 पढेपछि म इन्डियामा गएर कलकत्ता ठुलो सहरमा एउटा हिन्दी हाई स्कुलमा गएर भर्ना भएँ। हिन्दीमा भएपछि हिन्दी विद्यालय हो, हिन्दी भाषा पढ्नु पऱ्यो मैले, होइन त, हिन्दी सकेँ। तर मेरो साथीहरू त के रहेछ भने त्यहाँ त विभिन्न भारतको कुना कुनाबाट रोजगारीको लागि आउने मान्छेहरू रहेछन्। त्यो त कोही मैथिली, भोजपुरी, अवधी, उर्दू, साउथ इन्डियन भाषा बोल्ने हुँदो रहेछ। यिनीहरू घरमा जाँदाखेरि त आमा बाबाले त उनीहरूको भाषा बोल्थ्यो। मैले त्यहाँ मैथिली, भोजपुरी, उर्दू भाषाहरू सिकेँ। बजारमा गएपछि बङ्गाली बोल्नु आवश्यक थियो। भित्र सबै पसल सबै बङ्गाली मात्रै हुन्थ्यो मान्छे। अनि तपाईँ बङ्गाली नबोलेसम्म त केही पाउने सम्भवै थिएन, होइन। चामल यता चुरोट किन्नु पऱ्यो, चामल किन्नु पऱ्यो भने बङ्गाली बोल्नु पर्थ्यो, होइन, समोसा खानु पऱ्यो भने। अनि बङ्गाली पनि सिकेँ। गर्दाखेरि म त मेरो कक्षा फेरि +2 गर्ने बेला मेरो सरहरूले फेरि उच्च शिक्षामा संस्कृत राखिदियो, संस्कृत पनि पढेँ त। अनि म त 15-16वटा भाषा त मजाले बोल्छु त, मलाई अप्ठ्यारो छैन। 8-9वटा भाषा त मैले कमानै राख्छु त। मैले के भयो त नयाँ नयाँ लिपि सिक्नुलाई? म बङ्गाली लिपि त बङ्गाली मात्रै भाषा लिपि पनि सिकेको हुन्छु। किन त्यस कारण सिक्दाखेरि कुनै घाटा हुँदैन, सिक्न सकिन्छ।
अब यो भाषा लिपिको विषयमा म शान्ति थिङ नितान्तै नयाँ भएँ होइन।
भयो भयो
तपाईँहरू भनेको व्यक्तित्व भनेको पुरानो अब रुटैदेखि आउनुभएको व्यक्तिहरू होइन। अब घेदुङले सम्बोटालाई होइन तामाङकै भनेर भन्नुभएको छ।
छ भनेछ
फेरि अब हाम्रो फेसिलिटेट गर्ने
सहजकर्ताहरूले फेरि अर्को नाम दियो।
हाम्रो दाइ प्रतीक यासु दाइहरूले चाहिँ सिकाउने क्रममा सम्बोटा आधार हो, तामाङलाई पनि होइन भन्न मिल्दैन, भाषा शैलीलाई तामाङ भाषा र शैलीलाई त्यो हो।
हो,
उमेर र उछेन चाहिँ तपाईँको head with head with no head होइन, त्यो सम्झेर चाहिँ हामीले त्यहाँमा त्यहाँ उछेन लिन्छौँ भनेर भन्नुभएको छ। त्यही अनुसार हामी सिक्दै आएका छौँ। अब यो कन्ट्रोभर्सी कुरालाई चाहिँ अब यो तामाङ समुदायको भाषालाई चाहिँ अब एकरूपता गर्नलाई चाहिँ अब राष्ट्रिय बहसै गर्नुपर्छ कि क्या हो हजुर लिपिको लागि चाहिँ?
भाषालाई होइन लिपिलाई, लिपिको लागि बहस त चाहिन सक्छ नि त। त्यो नयाँ लिपि बनाउन, नयाँ लिपि नेपाली नयाँ लिपिलाई पनि त फेरि यस्तो लिपि भयो भनेर बहस गर्नु पर्यो।
अब घेदुङ जतिको नेपालको
हाम्रो ध्वनिहरू ट्याक्कै बोकेन भनेर बहस गर्नै पर्यो, छलफल त गर्नु पर्यो।
हो कि एनजेज्यू? अब नेपालको यत्रो ठुलो छाता सङ्गठन अब तामाङ समुदाय भने त अब हजुरलाई जनसङ्ख्या कति छ अब भनेर हजुरलाई त धेरै कुरा थाहा छ यो विषयमा होइन। अब के होला अब यो भाषाको लागि? अब तपाईँले नयाँ लिपि भन्नुभयो, तामाङ घेदुङ जस्तो छाता सङ्गठनले हामी तामाङ बाहेक हामी सम्बोटा पनि सम्झिँदैनौँ भन्ने कुराहरू पनि छ।
चाहिन्छ भन्ने मैले त होइन होला।
अथवा फेरि अब हाम्रो सिंहबहादुर दाई होइन, उहाँले फेरि सम्बोटासँग लिएर अलिक अप्ठ्यारो अप्ठ्यारो प्रनाउन्स गर्नै नसक्ने भाषाहरू नै गर्नुभएको छ। अजितमान दाईले गोर्खापत्रमा
हो, यी सबैको समस्या, यी सबैको झमेलाबाट मुक्त हुनलाई एउटा नयाँ अहिलेसम्म नभएको वैज्ञानिक लिपिको आवश्यकता आविष्कार गर्नुपर्ने हुन्छ। र वैज्ञानिक लिपिको आविष्कार गर्नलाई धेरै टाइम लाग्दैन। मान्छेले चाह्यो भने कुनै पनि लिङ्ग्विस्ट, कुनै पनि भाषा वैज्ञानिकलाई सम्पर्क राख्यो भने उसले 1-2 महिनामै लिपि बनाउन सक्छ। यो एक जिम्मेवारी कसैले यही जिम्मेवारी मलाई दिनुभयो भने पनि म तपाईँलाई त्यो समस्यालाई 2 महिना बनाइदिन सक्छु।
जस तामाङ जस्तै कि दाइ जो तामाङ समुदायको यत्रो नेतृत्व गर्दै आएको भाषाविदको विषयमा हजुर पनि लागिरहनु भएको छ। अब धेरै व्यक्तित्वहरू हुनुहुन्छ, प्रतीक दाइ पनि भाषाको कुरामा लागि पर्नु भएको छ, घेदुङ त्यतिकै लाग्नु भयो होला होइन, घेदुङको ठुलो छाता सङ्गठन केन्द्रीय।
हो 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 हो
यो सबै कुराहरू एकरूपता ल्याउनको लागि अघि हजुरले भन्नुभयो भाषाले हाम्रो टोन बोक्दैन भन्नुभयो, त्यो बोक्दो रहेनछ भन्नुभयो।
बोक्दो रहन्छ देखेर देखि।
जस्तै फेरि हामी यो ड्रेसिङ प्याटर्नहरू पनि हाम्रो होइन अलिकति टिबेटन कल्चरहरू चाहिँ अलिकति बढी एक्सेप्ट गरे हो कि त्यो हामी लगाइमा पनि रङ्गी चङ्गीमा छ कि जिजु,
अब त्यो चाहिँ म बुझ्दिनँ। फेरि त्यो म त्यो तामाङ संस्कार चाहिँ मलाई जान्दिनँ म है।
ठ्याक्कै तामाङले लाउने लुगा चाहिँ के हो त? भाषाको कुरा गर्नुभयो, भाषा भएपछि त संस्कृति सबै बोक्ने भयो नि त भाषा।
म भाषाभन्दा बाहेक भाषाले बोक्ला, तर भाषाले कसरी बोक्छ मलाई थाहा छ। तर तामाङको संस्कृति कहाँबाट आयो के आदि भयो भने त मानवशास्त्रीय काम होला, समाजशास्त्रीय काम होला होइन। ठ्याप्पै म जिरो छ भन्दिनँ, तर मेरो विज्ञता चाहिँ भाषामा भएको हुनाले, भाषाशास्त्री भएको हुनाले म चाहिँ भाषाको बारेमा चाहिँ कुरा गर्न सक्छु यो मञ्चबाट होइन।
हजुर, यस्तो कन्ट्रोभर्सी हुँदा हुँदै पनि होइन, जस्तै अब तपाईँहरूले त तामाङ भाषामा त राम्रो विज्ञ राख्नु भएको छ नि त।
होइन, हाम्रो हो न, उदाहरण लागि तपाईँले भनिदिउँ, तामाङ दर्जन एउटा पत्रिका छ जो 25 वर्षदेखि चलाइरहेछ, 32 पेजको छ, टनाटन पेजको छ होइन, 230 भन्दा बढी अङ्क निकाल्यो त।
हजुर हजुर।
त्यसले तामाङको कविता लेख्यो, खण्डकाव्य लेखेको छ, महाकाव्य छापेको छ, उपन्यास छापेको छ। तामाङमा अहिले के छैन? तामाङ साहित्य त बलियो भएर आयो नि त होइन। जुन लिपिमा लेखे भए पनि बलियो भएर आएको त हो नि। अनि त्यसमा किन विवाद भएर बस्नु? तपाईँ ठिक र म ठिक किन भन्ने? त्यस कारण त्यो उसले देवनागरीमा लेख, सम्भोटामा लेख, तामिकमा लेख, उछिनमा लेख या रोमनमा लेख, लेख्ने काम चाहिँ अगाडि बढाउनु पर्ने थियो। लेख्ने काम चाहिँ शून्य बनायो, उत्पादन जिरो भयो।
होइन दाइ, होइन जेज्यू, लेखनमा अब उसले उछेनमा लेख्यो, उसले उमेनमा लेख्यो, अब घेदुङले तामाङको मात्रै लेख्यो, अरू अरू व्यक्तिहरूले कोहीले सम्बोटा र तामाङको मिसाए, कोहीले सम्बोटा मात्रै लेख्न खोजे, कोहीले अब होइन भाषाको लागि शैली, भाषा र शैलीको लागि चाहिँ तामाङको गरौँ, बाँकी भोइ र छोइको लागि चाहिँ तपाईँको उता सम्बोटा पनि लिनुपर्छ भन्ने कुराहरू आएको छ।
हो हो हो,
मेन कुरा के भयो भने अब एकरूपता ल्याउनलाई अब कसले भनेको चाहिँ ठिक भनेर अब तामाङ घेदुङ र अब सम्बन्धित व्यक्तित्वहरू बसेर राष्ट्रिय बहसै गरेर टुङ्ग्याउँदै राम्रो होला।
त्यो टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ।
न त हामी जस्तो अधबेस्रो मान्छेहरू हो, हामी जतिको अधबेस्रोहरू न त्यहाँ हो न यहाँ हो, हामी त अलमलमा छौँ नि त।
त्यही मैले भने नयाँ पनि चाहियो, टुङ्ग्याउनु पनि पर्यो।
अब मैले के सिक्ला, मेरो छोराछोरीले के सिक्ला भन्ने कुरा।
तर तपाईँलाई के क्लियर गरिदिउँ, जसले लिपिको विवाद गरेर बस्यो नि त्यसले चाहिँ भाषाको विकासको लागि शून्यभन्दा बढी काम गरेको छैन।
हजुर,
उदाहरणको
यही विवादले नै, यही विवादको कारणले नै स्थानीय तहहरूमा भाषा सिकाउनलाई त्यो ठेट कुरा नआएको हो कि भन्ने नि मलाई त्यो मेरो पर्सनल भ्यू है।
लागि म तपाईँलाई भन्छु, हो त्यो पनि छ, त्यो पनि हो। स्थानीय सरकार पनि त्यस्तै हो, उसले चाहे विवाद जति भयो उसले फाइदा छ, त्यस कारणले टुङ्गिन्छ,
छिटै टुङ्गिन्छ, टुङ्गेला
टुङ्ग्याउनु पर्छ। नटुङ्गे त कहिले पनि अब कहाँ जान्छ। फेरि भोलि आएर उमे चाहिँ उछेन चाहिँ यो धेरै अल्छी भयो लेख्ने, कसले त के अरे यता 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 यसरी चारवटा हात हान्नुपर्ने हुन्छ, यो चाहिँ बढी क्यारेक्टर भयो, कर्सिभ चाहिन्छ हामीलाई भनेर फेरि उमेको गर्नुपर्छ भनेर एउटा अर्को ग्रुप आयो भने के गर्ने त्यसपछि?
कर्सिभ टाइपको। त्यो त एकरूपता गर्न त केही त गर्नु पर्ला नि, छलफल गर्नु पर्ला।
त्यो त छलफल बहस, आखिर सबै कुरा छलफलले टुङ्ग्याउने नै हो।
जस अमृत योञ्जन दाई जतिको अहिलेसम्म भाषाविद भएर निस्किनु भएको कतिजना व्यक्तिहरू हुनुहुन्छ? म त तपाईँ बाहेक अरू चिन्दिनँ अहिलेसम्म त, हुनुहुन्छ होला।
भाषा विज्ञान पढेको, भाषा विज्ञानमा मास्टर्स गरेको चाहिँ आधा दर्जनभन्दा बढी नै छ होइन। तर के होला भने उनीहरूको अब फेरि भाषा विज्ञानमा पढ्यो त, पेट त भाषा विज्ञानले पाएन होला उसलाई, रोजगारीमा कहीँ पस्यो होला ऊ होइन, रोजगारी जाने बेलामा हरायो होला। उसले निरन्तर दिनु, मैले चाहिँ निरन्तर दिनु सकेँ। मैले भाषालाई केन्द्रमा राखेर आफ्नो उब्रेको सबै समयहरू चाहिँ यसमा भाषामा लगानी गरेँ होइन, भाषाको साहित्यमा सिर्जनामा लगानी गरेँ, सडक पनि उत्रेँ होइन। हाम्रो साथीहरू जसले पढे होइन, उनीहरूले चाहिँ त्यो रूपमा आउनु सकेन होला। उसँग ज्ञान छैन त भन्दिनँ, तर उसले ज्ञानलाई सदुपयोग गर्नु सकेन। आखिर पेट त पाल्नै पर्यो होइन, त्यस कारणले त्यस्तो भयो होला। अहिले डिपार्टमेन्ट अफ मानवशास्त्र छ, डिपार्टमेन्ट अफ सोसियोलोजी छ नेपालमै, त्यहाँ त कैयौँ तामाङहरू त सयौँको तामाङहरू मानवशास्त्री समाजशास्त्री भएर निस्कियो होला, जन्मियो होला, तर अहिले त बजारमा त देख्दैन त। भनेपछि पेट त पाल्नै पर्यो, कहीँ अल्झ्यो होला, त्यसै भन्छु म चाहिँ।
लिपिकै कुरामा लागि पर्नु भएको व्यक्तिहरू चाहिँ कतिजना हुनुहुन्छ तपाईँ जस्तै?
म चिन्दिनँ, म लिपिमा लागेको छैन, म त भाषा मात्रै लागेको छु,
भाषामा नि एउटा लिपि त बोक्नै पर्ला नि।
पर्दैन। म त हामी त सुरुदेखि जानेको एउटा छ, देवनागरी प्रयोग गरेको छौँ, त्यो त हामीले भने हामीले कैयौँ ग्रन्थ लेख्यौँ, हामीले 100भन्दा अहिले 230 भन्दा बढी ग्रन्थ लेख्यौँ। अब तपाईँको चाहिँ तपाईँलाई च्यालेन्ज मैले के गरेँ भने तपाईँलाई तामाङमा कतिवटा किताब लेख्यो हामीलाई देखाउनुहोस्, कतिवटा उपन्यास लेख्यो, कतिवटा महाकाव्य लेख्यो, सम्बडावालले कतिवटा तामाङको तामाङ लेखेर बस्यो, उछेन भन्ने साथीहरूले कतिवटा किताब अहिले लेख्यो त। पढाउने बेला मात्रै पढाएर बस्ने, त्यो लेख्नु परेन, त्यो प्र्याक्टिस गर्नु परेन, त्यो युज गर्नु पर्दैन। तपाईँ आफ्नो गीतहरू, आफ्नो सङ्गीतहरू, आफ्नो भावनाहरू त पोख्दाखेरि त त्यो लिपिमा लेख्नु परेन, देखाउनु परेन। यो उछेन भन्नेले पनि, उमे भन्नेले पनि, सम्बोटा भन्ने पनि मेरो अमृत योञ्जन लेखेर देखाउनुहोस् न, फरक फरक।
हजुरले यो 70
अनि तिनटै अक्षर लिपि एउटै हो भने त किन विवाद त्यो त? लेखेर देखाओस् न।
अमृत झेजेले 70वटा कृतिहरू लेख्नु भएको छ नि होइन?
हो
अहिले 71 भन्नुभएको छ, त्यो बाहिर फ्ल्यास चाहिँ गर्नुभएको छ, पब्लिस गर्नुभएको छैन, आउँदैछ।
आउँदैछ आउँदैछ
70वटा कृतिहरूमध्येमा तपाईँले सबै देवनागरीमै लेख्नुभयो?
सबै।
सबै लिपि भाषामा लेख्नु भएन?
मलाई जुन लिपि आयो त्यो लिपिमा लेखेँ भनौँ न, सहज लिपिमा प्रयोग गरेँ मैले।
लेख्नुभयो।
हाम्रा लामा विद्वानहरू जो पढेका छन्, गुम्बाबाट आए, उनीहरूको सहज त सम्भवटै हुन्छ नि होइन त। उनीहरू त तपाईँलाई जब देवनागरी लेखा त भन्नु भएन नि। जो अहिले युरोपमा अमेरिकामा नयाँ पुस्तक हुर्किरहेको छ तामाङहरूको, उसले त रोमनमै लेख्छ नि त होइन। यहीँ आसाममा तपाईँ जानुहोस् न, आसामको तामाङहरू आसामिज लिपिमा लेख्छ तामाङ भाषा, ऊ देवनागरी पनि बुझ्दैन। युट्युबरहरूले भनिरहेछ नि अहिले त, हामी त आसामिजमा लेख्छौँ भन्छ। यी दार्जिलिङको मुनतिरको फेदमा त्यो तराई फेदमा बङ्गाली लिपिमा लेखेर बस्छ त उनीहरू। आफूलाई सहज हुने लिपिमा लेख्ने हो कि
झेजेको 70वटा कृतिहरूमध्येमा एकदमै बजारमा तामाङ समुदायले पिकअपै गर्ने खालको बुकहरू मध्येमा भनिदिनुहोस् न, कुन कुन उठाउनु भयो?
त्यस्तो भएन। मेरो तामाङले भनेको तामाङ सबै तामाङ भाषामा होइन, मेरो चाहिँ होइन तामाङ हो।
तामाङ समुदायलाई बोक्ने खालको कृतिहरू, आर्टिकलहरू।
त्यस कारणले मैले उदाहरणको तामाङ शब्दकोश लेखेँ, तामाङ बृहत शब्दकोश बजारमा छ, तामाङ प्राज्ञ तामाङ व्याकरण, मैले त कोर कुरो मात्रै लेखेर बस्छु नि, त्यो व्याकरणहरू छ।
हजुर,
अनि तामाङ सम्बन्धी जुन जुन समस्या तामाङले भोग्यो त्यो
व्याकरण पनि देवनागरीमा लेख्नु भएको छ।
त्यो उसले छाप्नु देवनागरी नै हो त, अनि देवनागरीमै हो, तामाङ भाषामा देवनागरी, त्यो त नेपालीमा लेख्नु पऱ्यो हामीले त। रा से साँगा चाजी भन्दाखेरि त मैले त मुनतिर त लेख्नु पऱ्यो नि, बाख्राले कोदो खायो त भन्नु पऱ्यो, अनि त्यसलाई पनि मैले नेपालीलाई पनि उसले देखेर त भएन। त्यस कारणले अहिलेसम्म त्यसरी चलिरहेको छ। त्यति हामी क्रिएट। अब तपाईँको कुनै भोलि चाहिँ कुनै नयाँ लिपि विकास गर्यो र कसैले ल्यायो भने त्यो त तुरन्त हामी त त्यसलाई अनुवाद गरेर तुरन्त लिप्यान्तरण गर्न सक्छौँ। अहिले त यस्तो टेक्नोलोजी विकास भएको छ।
हजुरको यो अहिले गुगल ट्रान्सलेटलाई पनि त्यो देवनागरी प्लस तामाङलाई पनि देवनागरीबाट ट्रान्सलेट हो, जस लिपिमै गर्ने चाहिँ कहिले हुन्छ त?
म सिद्ध्याइछु। ओ नेवारी नै हो। अब हेर्नुहोस्, तपाईँले अहिले यसरी टेक्नोलोजी विकास भयो, तपाईँ सम्बोटामा लेखेर तामाङ भाषामा लेखेर देवनागरीमा तपाईँले रूपान्तरण तुरन्त हुन्छ।
हजुर,
देवनागरीको लेखेको सामग्री सम्बोटामा तुरन्त रिफ्लेक्ट हुन्छ। त्यो त टेक्नोलोजी हुन्छ, त्यो ठुलो कुरै भएन। तपाईँ जे लेख्नु, जुन लिपिमा लेख्नुहोस्, तर त्यसलाई तपाईँले चाहेको लिपिमा अनुवाद हुन्छ। अहिले त्यसलाई लिप्यान्तरण भन्छ, ट्रान्सलिट्रेसन भन्छ। तपाईँले आफ्नो मनमा लागेको कविता चाहिँ उछेनमा लेख्नुहोस् र मलाई चाहिँ उछेन पढ्नु आउँदैन, म तामाङ त बुझ्छु नि तपाईँको तामाङ त, अनि त म चाहिँ देवनागरीमा अनुवाद गरेर पढ्न सक्छु। या मैले लेखेको तामाङ मैले देवनागरीमा लेखेको छु, तपाईँलाई चाहिँ उछिनमा पढ्नु मन लाग्यो भने त्यो ट्वाक्क कम्प्युटरमा हाल्नुहोस्, उसले बनाइदिन्छ। त्यस्तो टेक्नोलोजी विकास भयो अहिले। लिपिको समस्या भएन अहिले त। लिपि त हाम्रो गफ गर्ने माध्यम मात्रै भयो। अब त मान्छेले बोलेको कुरा, तपाईँले बोलेको कुरा अहिले त न्युज पढिरहेको हुन्छ, मुनतिर तपाईँले त्यो टाइप भएर आउँछ, तपाईँले चाहेको लिपिमा टाइप भएर आउँछ। भाषा चाहिँ मुख्य कुरा हो।
त्यो त गोर्खापत्रतिर त अब तामाङ भाषै भनेर आइसकेको छ नि त, त्यसलाई त स्वीकार गर्नै पर्यो।
आयो छ।
अब त्यसमा पनि अब
फेरि मेरो कुरा तपाईँले बुझ्नु भएन।
लेख्ने क्रममा पनि हजुर हजुर
अहिले तपाईँले बोलिरहँदाखेरि रेकर्ड हुन्छ होइन, त्यो भाषा चाहिँ बोल्दाखेरि टाइप पनि भएर आउँछ क्या। तपाईँले चाहेको भाषामा लिपिमा टाइप गर्नु चाहनुहुन्छ। तपाईँले इङ्ग्लिस न्युजहरू हेर्नुहोस् न, इन्डियाको हिन्दी न्युज हेर्नु, हिन्दी न्युज हेर्नु भने उसले न्युज स्पिकरले बोलिरहेको कुरा चाहिँ तल टाइप भएर आउँछ क्या, क्याप्सनमा हो, हुबहु आउँछ।
क्याप्सनमा तल तल
भनेको तपाईँले चाहेको लिपिमा तपाईँले त्यहाँ ल्याउन सक्नुहुन्छ।
त्यो चाहेको लिपि त हामी जुनसुकै हामीले लिन सक्ला, तर तामाङ समुदायलाई नै एकदम तथ्य सत्य बोक्ने खालको, सबै भावी पुस्तालाई नै बोक्ने खालको एउटा लिपि त
तपाईँ बोलीमा त्यस्तो हुन्छ। तपाईँ तथ्य त होइन, तपाईँले बोलेको कुरा रिफ्लेक्ट गर्नु पऱ्यो नि त्यसले त, लिपिले त। तपाईँ बोलेको कुरा लेखेर भइहाल्ने, त्यति नै हो मुख्य त।
त्यो त भयो कि।
लिपि कामै त्यही हो। अब लिपिले संस्कृति आदि कुरा बोक्दैन त्यसले त होइन। त ङा दिम्निबा भनेको तपाईँ ङा दिम्निबा लेख्ने त हो नि उसले त। अब तपाईँ कसै कसैको भावनामा आएर लिपि भनेको चाहिँ यस्तो हो होइन, हाम्रो पुर्खाको then के के भन्यो भने अर्कै कुरा हो, त्यो भावनामा जाने होइन त।
अन्तिममा हामी समयले नेटवर्क काटिसकेको छ, गफ गरेर अब हाम्रो अन्तर्वार्ता कहिले पनि सकिँदैन होइन अमृत ज्यू।
हो हो हो।
एउटै कुरा छ, एउटै आशा छ, म पनि अब तामाङ भाषाको शैलीमा लिपि चाहिँ कुन लिने भनेर म पनि अन्यलमा छु। यो कुराले चाहिँ हामीलाई अलिक भद्रगोल बनाउला कि भन्ने त्यो एउटा चिन्ताको विषय नै हो, हाम्रो पनि चिन्ताको विषय हो। अब केही सिकेपछि त केही त गर्नै पर्ला भन्ने पनि लागेको छ।
पर्छ,
अब तामाङ घेदुङले पनि भाषाको लागि कुन लिपि लिने भनेर उहाँहरूले नै हामीलाई अगाडि बढाइदिँदा राम्रो। हामीलाई जुन टिचरहरूले अब फेसिलिटेट गर्ने सिकाउने प्रशिक्षकहरूले पनि यही भनेर एउटै कुरा आइदियो भने हामी सिक्नेहरूलाई सजिलो भन्ने कुरा नै हो।
त्यो त भएकै हो।
अन्तिममा धन्यवाद, यो अमूल्य समय दिनुभयो। ज्यूलाई मुरी मुरी धन्यवाद यहाँ स्टुडियोसम्म आइदिनु भएको।
हुन्छ, धन्यवाद यहाँहरूलाई पनि कुरा सुनिदिनु भयो।
अन्तिममा The Sherpa times मार्फत विविध विशेष लिएर हामी फेरि पनि आउनेछौँ। यसको लागि हजुरहरूले साथ दिनुहुनेछ, सेयर, कमेन्ट, लाइक पनि गर्नुहुनेछ र सुन्नुहुनेछ, हामीलाई सल्लाह सुझाव पनि दिनुहुनेछ भन्दै म शान्ति थिङ तामाङ अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, लासो फ्याफुल्ला।